धन्यवाद, धन्यवाद कुलपतिज्यू। अब यसै गरी त्रिभुवन विश्वविद्यालयको सहकुलपति, मिडियाकर्मी साथीहरू र विश्वविद्यालयसँग सम्बद्ध सम्पूर्ण निकाय प्रमुखहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। र यो सभालाई सभाको सभाध्यक्ष, कुलपति, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित सभासदज्यूहरूलाई प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयको कुलपतिज्यूबाट सभालाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
रहनुपर्ने कुनै आवश्यकता पर्दैन। आज हामीले अस्ति नैको नियमित सभाको बैठकमा नीति कार्यक्रम पारित गर्न नसकेको हुँदा, किन त्यो हामीले हेरेकै थिएनौँ, नहेरिकन पारित गर्नु भनेको त्यो विधिसम्मत हुँदैन थियो। त्यसकारण हामीले पोस्टपोन गरेका थियौँ। छिटै गर्ने भनेको अलिकति ढिलो भयो र आज सभाको अर्को बैठक अगाडि बढाएका छौँ हामीले। यस एक ढङ्गले भन्ने हो भने सिङ्गल कामका लागि आज हामी नीति कार्यक्रम अथवा नीतिहरू पारित गर्नेछौँ, छलफल गर्नेछौँ। त्योभन्दा अगाडि मैले बैठकको अध्यक्षको हिसाबले अब सुनिया छ, अघि चाहिँ अलिक सुन्न गाह्रो थियो हो ए अब यस बैठकमा सभासदहरूको कोरमको प्रश्न हुन्छ होला होइन? कोरम पुग्या छ के छ रेक्टर ज्यूको भनाइ? कोरम पुग्या छ होइन? कोरम पुग्या छ।
हामीलाई जानकारी छ।
अच्छा, कोरम पुगेको छ। र अब अरू धेरै समय नल्याउँ, किन सधैँ सभा भनेपछि फेरि एक भाषण गरिहाल्नुपर्ने कुनै आवश्यकता छैन। आज हामी जे कामका लागि बसेका हौँ त्यसमा थप भनिरहनु पर्ने धेरै कुराहरू पनि छैनन्। जे समस्याहरू छन् या मागहरू छन्, अरूका पनि मागहरू हामी अलिअलि देखि पनि राखेका छौँ, सुनि पनि राखेका छौँ। ती मागहरूको विधिवत सम्बोधन जसरी हुनुपर्ने हो त्यसरी, त्यसलाई कसरी सम्बोधन हुन उपयुक्त हुन्छ त्यसरी सम्बोधन हुने नै छ। र अहिले अब एजेन्डा प्रस्तुतिमा सोझै जानु वाञ्छनीय हुन्छ जस्तो लाग्छ मलाई, त्यसकारण एजेन्डा प्रस्तुतिमा जाउँ भन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति र।
प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यू र सभासदज्यूहरू, हामीले अघिल्लो चाहिँ सभामा बजेट पास गरेका थियौँ र बजेटको साथसाथै त्यससँग सम्बन्धित चाहिँ नीतिहरू पनि चाहिँ हामीले पास भएको मानेका थियौँ र त्यसमा केही चाहिँ त्यो अघिल्लो चाहिँ सभाले पास गरेको बजेटले चाहिँ कभर नगरिएको, त्यसले चाहिँ समावेश नगरिएका चाहिँ हामीले चाहिँ त्यति बखतै उल्लेख गरिएका तर चाहिँ त्यसले नसमेटिएका चाहिँ हामीले चाहिँ नीतिलाई 12 बुँदे चाहिँ नीति चाहिँ हामीले प्रस्तुत चाहिँ गरेका छौँ। र यो तय गर्दा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू तथा कुलपतिज्यूसँग पनि हामीले चाहिँ छलफल गरेका थियौँ र त्यो नीति 12 बुँदे नीति म यहाँहरूलाई चाहिँ पढेर सुनाउँछु। विश्वविद्यालयको प्राध्यापन सेवामा प्रवेश गर्नको लागि न्यूनतम योग्यताको पूर्ण विचार गर्ने र विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस वा कलेजमा प्राध्यापन गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षा त्रिभुवन युनिभर्सिटी एलिजिबिलिटी टेस्टको व्यवस्था गरिनेछ र यो परीक्षा उत्तीर्ण हुनेहरू मात्रै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरू र विभागहरूमा प्राध्यापन सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। तर विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय योग्यता परीक्षण नेसनल एलिजिबिलिटी टेस्टको व्यवस्था गरेपछि उपयुक्त व्यवस्था स्वत निष्क्रिय गरिनेछ। 2. विश्वविद्यालयको केन्द्रीय निकायहरू, केन्द्रीय विभाग, विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीहरूलाई टेवा सपोर्ट गर्नको लागि विद्यार्थी सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइनेछ। 3. विभिन्न निकायहरूको जनशक्ति आवश्यकताको अध्ययन ONM गराई आवश्यक जनशक्तिको दरबन्दीको विश्लेषण गरिनेछ र कार्यालय सहयोगीहरूलाई आउटसोर्सिङबाट लिने व्यवस्थालाई निरन्तर दिइनेछ। 4. आयुर्वेद औषधि विज्ञान, लिबरल आर्ट्स र होटल एसोसिएसनसँगको सहकार्यमा मिश्रित पद्धति अनुसार होटल व्यवस्थापन स्नातक तहको पाठ्यक्रमहरू विकास गरिनेछ। 5. नेपाल विशेष शैक्षिक कार्यक्रमहरू जस्तो mountain engineering, mountain risk management, climbing, high altitude training, high altitude sport, mountain tourism and mountain economy and mountain environment र शैक्षिक कार्यक्रम यस्ता कार्यक्रमहरूको शैक्षिक कार्यक्रमहरूको पाठ्यक्रम निर्माण गरिनेछ र श्रम बजारको माग अनुसार नन क्रेडिट पाठ्यक्रमको विकास र सञ्चालन गरिनेछ। 7. विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ। यसका साथसाथै उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिनेछ र केन्द्रीय कार्यालयको ONM गरी पुनर्संरचना गरिनेछ। 8. केन्द्रीय विभाग र विभिन्न स्कुलको रूपमा सञ्चालित निकायहरूको पुनर्संरचना गर्ने र अनुसन्धान केन्द्रलाई सम्बन्धित स्कुलमा गाभ्ने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 9. निजी क्षेत्रमा सञ्चालित क्याम्पस, सामुदायिक क्याम्पस, सामुदायिक क्याम्पस र सामुदायिक क्याम्पस र निजी क्याम्पस, निजी क्याम्पस बीच गाभिने नीति अवलम्बन गरिनेछ। उपत्यका बाहिरका क्याम्पस उपत्यका भित्रका क्याम्पससँग गाभिने छैन, तर काठमाडौँ उपत्यका भित्रको क्याम्पस उपत्यका बाहिरको क्याम्पससँग गाभिन सक्नेछ र गाभिएर बनेको नयाँ क्याम्पस काठमाडौँ उपत्यकाभित्र रहन सक्ने छैन। विश्वविद्यालय 10. विश्वविद्यालय क्याम्पस किर्तिपुरमा नियुक्ति तथा पदस्थापना हुने शिक्षकहरू कम्तीमा पनि विद्यावारिधि हुनुपर्ने व्यवस्था लागू गरिनेछ। 11. अनुगमन निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र र अनुसन्धान निर्देशनालयसँग सम्बन्धित नियममा आवश्यक संशोधन गर्दै उपरोक्त निकायहरूलाई समय सापेक्ष गराइने तथा नियममा संशोधन गर्दै अन्य आवश्यक निर्णय लिइनेछ। र सामाजिक सञ्जाल र 12. सामाजिक सञ्जाल लैङ्गिक हिंसा सम्बन्धी नीति निर्माण गरिनेछ। हस्, धन्यवाद।
धन्यवाद श्रीमान।
त्रिभुवन विश्वविद्यालय सेवामा कार्यरत कर्मचारी तथा विश्वविद्यालय सेवामा आंशिक शिक्षक सेवा आयोगमा लिने परीक्षामा प्रतिस्पर्धा गर्ने सम्बन्धमा विश्वविद्यालयका मौजुदा नियमहरूमा गर्नुपर्ने संशोधन उप छलफल हुँदा नेपाल सरकारलाई आर्थिक व्यवहार पर्ने गरी कुनै नियम बनाउँदा या कार्य गर्दा नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था त्रिवि ऐन 2049मा रहेकोले त्रिवि शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को देहायका नियमलाई देहाय अनुसार संशोधनको मस्यौदा सभामा पेश गर्दा नियम 6(1) मा रहेको यो नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी या करार सेवा स्वत समाप्त हुनेछ भन्ने व्यवस्था र नियम 7 क 3 को एक पटकलाई भन्ने प्रावधान सभाबाट संशोधन गरी हटाउँदा बाहेक अन्य देहायका नियम संशोधन गर्दा विश्वविद्यालयलाई थप आर्थिक व्यवहार बढ्ने हुँदा नियम संशोधन आवश्यक स्वीकृतिको लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने र सो स्वीकृति प्राप्त भए पश्चात बस्ने सभाको बैठकमा पेश गर्ने निर्णय गरियो। यो हिजो हाम्रो कार्यकारिणीबाट भएको निर्णयमा सहर्ष यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यसमा अन्तर्गत चाहिँ एउटा हामीले चाहिँ प्रशासन समूह, शिक्षा समूहलाई चाहिँ स्वास्थ्य समूहमा कन्भर्ट गर्नुपर्ने, खास गरी टिचिङ हस्पिटल र हाम्रो चाहिँ प्राविधिकहरूलाई चाहिँ त्यसलाई यहाँ सभासदज्यूहरूको उसमा राखिएको छ, त्यसको डिटेल यहाँ राखिएको छ। अर्को चाहिँ शिक्षक कर्मचारी नियम सम्बन्धी नियम 2050 को परिच्छेद 2 मा रहेर यसलाई चाहिँ हाम्रा 10 वर्षको अवधिलाई 5 वर्षमा लैजाने, त्यससँगै अब यसलाई कार्यालय सहयोगको पछि सवारी चालकलाई त्यो अपर्च्युनिटी दिने भन्ने कुराहरू चाहिँ कार्यकारिणीबाट नै हामीले त्यहाँ प्रस्तुत गरेर फेरि सम्बन्धित निकायमा उसको लागि एप्रुभलाई भन्ने कुरा चाहिँ यसमा राखिएको छ। त्यस्तै नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई स्थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी करार सेवा स्वतः समाप्त हुने कुरालाई पनि हामीले हटाउने प्रावधानहरू चाहिँ यसलाई उ गरेका छौँ। सँगसँगै यस नियमअनुसार कुरा अर्कोमा चाहिँ यो विशेष भत्ताको कुरालाई पनि सरी यो 15 वर्षे बढाएको 15 वर्ष पुग्दाखेरि अहिले चाहिँ वर्तमान अवस्थामा के छ भने हाम्रो कर्मचारीहरू एकै तहमा 15 वर्ष काम गर्नुभयो भने उहाँलाई रिटायर हुने बेलामा चाहिँ एक तह बढुवा दिएर दिने कार्यक्रम छ। अहिलेको उहाँहरूको चाहिँ माग चाहिँ के भनेदेखि त्यसपछि पनि सर्भिस बाँकी रहनु भएको रहनेहरूलाई पनि त्यो लागू गर्ने भन्ने कुरा चाहिँ अब हामीले यसलाई के अरे कार्यकारिणी पास गरेर यहाँ प्रस्तुत गरेका छौँ। अर्को चाहिँ एकपट यो विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पस निकायमा 45 वर्ष उमेर हद पार गर्नु पूर्वदेखि नै आवश्यक कार्यमा संलग्न भई लगातार 5 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेका कार्यरत आंशिक शिक्षकहरूलाई विश्वविद्यालय सेवा आयोगको सेवा प्रवेशको खुला विज्ञापनमा आवेदन दिने प्रयोजनार्थ एकपटकलाई भन्ने कुरालाई चाहिँ हटाएर उहाँहरूले चाहिँ कुनै पनि पटक उहाँहरूले चाहे अनुसार चाहिँ दिन सक्ने भन्ने कुरालाई चाहिँ हामीले ओपन गर्नको लागि चाहिँ यो कार्यविधिमा संशोधन गरेका छौँ। सँगसँगै अर्को चाहिँ यो नियम 33 को अन्तर्गतको विशेष तलब विधालाई पनि हामीले उहाँहरूले उठाउनु भएको कुरालाई 5 महिनाको खाइ पाएको तलब दिन सकिने भन्ने कुरामा यसपालिबाट चाहिँ 66 सालपछि त्रिवी सेवामा निवृत्तिभरण पाउने व्यवस्था नभएकोले त्यसलाई चाहिँ दुइटै कन्डिसनलाई चाहिँ हामीले ओपन गर्ने, यसलाई यहाँले डिटेल चाहिँ हेरिदिन अनुरोध गर्दछु। अब यो सभामा प्रस्तुत गर्नको लागि यो चाहिँ हामीले केही नेपाल सरकारको लिनु स्वीकृति लिनुपर्ने, केही चाहिँ हामीले नै यो सभाबाट अनुमोदन गर्ने भन्ने कुरामा राखेका छौँ। त्यसमा चाहिँ के राखिएको छ भनेदेखि नियम 6(1) को सेवामा रिक्त रहेका पदहरूमध्ये म छोटो गर्छु, आन्तरिक या खुला प्रतियोगिताद्वारा शिक्षक तथा कर्मचारी शैक्षिक योग्यता कार्यक्रम ज्येष्ठता र कार्य सम्पादन समेतको मूल्याङ्कनबाट बढुवाद्वारा पूर्ति गर्ने पदहरूको प्रतिशत तोकिए बमोजिम हुनेछ। तर विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रीय कार्यालयको स्वीकृतिमा अस्थायी वा करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कार्यरत शिक्षक कर्मचारीहरूले मात्र प्रतिस्पर्धा गर्न पाउने गरी शिक्षक हकमा उपप्राध्यापक र कर्मचारी हकमा सहायक स्तर प्रथम द्वितीय श्रेणीको पदमा तथा विश्वविद्यालयमा ठेक्का करारको व्यवस्था लागू हुन पूर्व नै विश्वविद्यालयको नियमित दरबन्दीमा केन्द्रित कार्यालयको स्वीकृति नियुक्ति भई अस्थायी र करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कर्मचारीको मात्र आफू कार्यरत रहेको कार्यालय सहयोगीको पदमा प्रतिस्पर्धा गर्न पाउने गरी विशेष आन्तरिक खुला प्रतियोगिता गर्न सकिने। यो विशेष आन्तरिक खुला प्रतियोगिता अवस्था 2081 सालसम्म मात्र कायम हुनेछ। यो नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई स्थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी करार सेवा स्वतः समाप्त हुनेछ। खुला प्रतियोगिता र विशेष आन्तरिक खुला प्रतियोगिताको मूल्याङ्कन आधार पाठ्यक्रम प्रक्रियामा समान हुनेछ भने यसलाई चाहिँ संशोधनको लागि यो 22औं हर्मले यो नियम लागू भएको विशेष आन्तरिक खुला प्रतियोगिताको सामेल भई स्थायी नियुक्तिको लागि सिफारिस नभएका अस्थायी करार सेवाको स्वतः समाप्त हुनेलाई चाहिँ यसले कन्टिन्युटी पाउने भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ यहाँ प्रपोज गरिएको छ। र अर्को छ विश्वविद्यालय आन्तरिक र आङ्गिक क्याम्पसका निकाय 45 उमेर पुगेको पद हद पार गर्नु पूर्वदेखि नै आवश्यक कार्यमा संलग्न भई लगातार 5 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेका कार्यरत शिक्षकलाई भन्नेमा चाहिँ एक पटकलाई भन्ने कुरालाई चाहिँ झिक्नलाई चाहिँ अनुरोध गरिए साथ यो चाहिँ म प्रस्तुत गर्न चाहन्छु। Thank you sir.
श्रीमान सामान्य प्रधानमन्त्रीको अनुमतिले म थोरै श्रीमान रजिस्ट्रारजीले प्रस्तुत गर्नुभएकोमा अलिक कन्फ्युजन नहोस्, को आंशिकहरूको चाहिँ उमेरको हद अलि रिल्याक्स गरेको, अलिक त्यसलाई चाहिँ अहिले उमेरको हद अब पार्ट टाइमले उमेरको हद हटाएको हिसाबको चाहिँ एउटा प्रस्ताव, एउटा अर्को चाहिँ करारमा हुनुभएको साथीहरूले चाहिँ सेवाको परीक्षामा अनुत्तीर्ण भएपछि भएको खण्डमा उहाँहरूको सेवा निरन्तरता नहुने कुरालाई चाहिँ निरन्तरताको अब प्रत्याभूति खालको चाहिँ प्रस्ताव दुईटा एउटा, र त्यो बाहेक अरू सबै, किनभने विद्यार्थी सभा सचिवहरूले उठाएको कुरालाई किन एड्रेस भएन भन्ने कुरा पनि आउन सक्छ। त्यस कारणले गर्दा नेपाल पब्लिक क्याम्पस सङ्घले यसमा अनुभव बढी भएको हुनाले यो नियमावली चाहिँ यसलाई हामीले निर्माणको विश्वविद्यालय अनुदान आयोगसँग मिलेर नियमावली बनाउने कुरा चाहिँ छलफल भइरहेको भनेर चाहिँ सरले भन्नुभयो। यसमा कि उपकुलपतिजीले पढिसक्नुभयो, यो खास गरी चाहिँ जेन्डर फ्री र लैङ्गिक हिंसा र सामाजिक सञ्जाल सम्बन्धी चाहिँ एउटा कुनै नियम बनोस् भन्ने उहाँहरूको अपेक्षा थियो। त्यसलाई हामीले सम्बोधन गर्ने गरी नीतिमा श्रीमान उपकुलपतिजीले पढिसक्नु भएको छ। र खास गरी आइटीको बारेमा चाहिँ उहाँहरूले कुरा उठाउनु भएको छ। आइटीको चाहिँ हाम्रो IT centre छ र आइटीको बारेमा चाहिँ आइटीको छुट्टै एउटा इन्स्टिच्युट होस् भन्ने उहाँहरूको डिमान्ड छ। यसलाई पनि हामीले छलफलमा अगाडि बढाउने भन्ने कुरा छ। र आयुर्वेद क्याम्पसलाई इन्स्टिच्युट बनाउने भन्ने थियो। आयुर्वेद क्याम्पस अलरेडी इन्स्टिच्युट अन्तर्गत अटोनोमस हो र इन कोर्स अफ टाइम त्यो छुट्टै इन्स्टिच्युट बन्न सक्छ, किनभने अटोनोमस बडी भनेकै इन्स्टिच्युटतर्फ इभल्भ हुने, डेभलप हुने गरी त्यसको कन्सिभ गरिएको, कन्सेप्चुलाइज गरिएको हो। त्यस कारणले गर्दा यो माग चाहिँ जायज छ र त्यसतर्फ अलरेडी व्यवस्था भएको छ। र जहाँसम्म अब यो टिचरको रेटिङ गर्ने र स्टुडेन्टको स्वमूल्याङ्कन भन्नुभएको छ, हामीले कैयौँ डिपार्टमेन्टहरूमा धेरै पहिलादेखि सुरु गरेका छौँ। हरेक सेमेस्टरमा पढिसकेपछि फ्याकल्टीको अप्राइजल गर्ने, विद्यार्थीले फ्याकल्टीको रेटिङ गर्ने चाहिँ प्रचलन चाहिँ वेस्टर्न युनिभर्सिटीहरूमा भएको हुनाले हाम्रो थुप्रै विभागहरूले अलरेडी सुरु गरिसकेको छ। यसलाई नीतिगत रूपमा सुरु गर्ने बारेमा हामी सहमत नै छौँ। र अर्को चाहिँ उद्यमशीलताको कुरा नै गर्नुभएको थियो उहाँहरूले। यसपालिदेखि नै हामीले इन्क्युबेसन सेन्टर मार्फत चाहिँ हामी उद्यमशीलतालाई अर्को महिनादेखि नै हामीलाई नेपाल सरकारबाट प्राप्त गरेको रकमबाट चाहिँ उद्यमशीलता सुरु गर्ने भन्ने चाहिँ हामीले सुरु गरिसकेका हुनाले यसमा नियम नै जानुपर्छ भन्ने देखिएन। र त्यो बाहेक चाहिँ उहाँहरूले उठाएको क्रेडिट ट्रान्सफरको कुरा छ, यो अलरेडी कार्यविधि बनेको छ र क्रेडिट ट्रान्सफर सुरु भइसकेको छ। र अर्को उहाँहरूले भन्नुभएको थियो यो चाहिँ प्याटर्नको कुरा गर्नुभएको छ विद्यार्थीहरूले, र प्याटर्न लिँदाखेरि दर्ता गर्दाखेरिको सुविधा चाहिँ उद्योग विभागमा दर्ता गर्ने कुरामा चाहिँ नेपाल सरकारको र विश्वविद्यालयले यसमा सहजीकरण गर्ने कुरामा चाहिँ त्यति ठुलो नियम नै बनाउनु पर्ने विषय छैन र यो त्यसको उद्योग विभागका प्रावधानहरूबाट नै रहेर हामीले गर्न सकिन्छ र विद्यार्थीलाई इन्करेज इन्सपायर गर्ने चाहिँ विश्वविद्यालयले कार्यकारी तहबाट निर्णय लिन सक्छ। र केन्द्रीय पुस्तकालयको चाहिँ अब सोभिको सभापति केन्द्रीय पुस्तकालयको चाहिँ पदेन भन्ने चाहिँ हामीले निर्णय गरेर पठाइसकेका छौँ, कार्यकारीमा पुगेको छ, आजभोलि त्यो निर्णय हुन्छ, त्यो नियम बनाउनु पर्ने विषय परेन। र यो बाहेक चाहिँ सेवा आयोगको विज्ञापनको कुरा गर्नुभएको छ, यो पनि हामी त्यही प्रक्रियामा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु सम्मानित सभालाई। र त्यसमा उहाँहरूले उठाएको चाहिँ खास गरी यो विद्यार्थी फ्याकल्टीहरूको चाहिँ लाइसेन्स सिस्टम भनेर अघि नै श्रीमान उपकुलपतिजीले पढिसक्नुभयो, एलिजिबिलिटी टेस्ट गर्ने भनेर टिचर्स युनिभर्सिटीको फ्याकल्टी हुनको लागि चाहिँ सुरुमै एलिजिबिलिटी टेस्ट गर्ने कुरा उठाउनु भएको छ विद्यार्थीहरूले। इन्टरनेसनल गेस्ट हाउसको लागि यसपालि नै हामीले बजेट छुट्याएका छौँ। अस्तिकै बजेटमा श्रीमान सामान्य प्रधानमन्त्रीजीको समुपस्थितिमा पढिएको बजेटमै यसपालि इन्टरनेसनल स्कलरहरूको लागि गेस्ट हाउसको बजेट छुट्याइएको छ। र यो पदाधिकारीको ओभरल्यापिङ पनि यसपालि हामीले अभ्यास गरेको हो। अब यो आगामी दिनमा पदाधिकारीहरूको पदावधि सकिनु 3 महिना अगाडि नै नियुक्ति गर्ने भन्ने उहाँहरूको डिमान्ड छ, यसलाई पनि हामीले अभ्यासमा सुरु गरेको हो। अब सम्भवतः आगामी वर्षदेखि यसलाई सशक्त कार्यान्वयन गर्न सकिने अवस्थामा छौँ। र अपाङ्ग मैत्री बनाउने क्रममा चाहिँ यो गेटबाट माथि साइन्ससम्म लाइब्रेरीसम्म यसपालि बन्ने दुईटो सडकको चाहिँ पेटीमा चाहिँ अपाङ्ग मैत्री बनाउने गरी बजेट छुट्याइसकेको व्यवस्था छ। र यो बाहेक चाहिँ धेरै कुराहरू उहाँहरूले उठाएको क्यालेन्डरको कुरा हामी यो एकाडेमिक इयरदेखि हामी क्यालेन्डर सशक्त रूपमा लागू गरिसकेका छौँ र यसको अनुगमनको लागि श्रीमान उपकुलपतिजीको संयोजकत्वमा एउटा अनुगमन समिति बनाउने क्रममा छौँ। र यो बाहेक चाहिँ धेरै कुराहरू विद्यार्थीहरूले उठाउनु भएको कुराहरू चाहिँ नियम बनाउन नपर्ने र कार्यकारी तहबाट निर्णय गर्न 50% भन्दा बढी निर्णय भइसकेको कार्यान्वयनमै तहमा रहेको र बाँकीलाई चाहिँ हामी कार्यान्वयन गर्ने गरी नीतिमा प्रवेश गरिसकेका हुनाले विद्यार्थीहरूको चाहिँ यसलाई हामीले नियम परिवर्तनमा राखेनौँ। र पब्लिक क्याम्पस सङ्घले उठाउनु भएको धेरै महत्त्वपूर्ण सवालहरूलाई नै हामी सम्बोधन गर्ने प्रतिबद्धता चाहिँ अर्कै तहबाट कार्यान्वयन कार्यकारी तहबाट गर्न सकिने कुरा चाहिँ हामीले प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र जहाँसम्म कर्मचारी साथीहरूले उठाउनुभएको जायज मागहरूको बारेमा चाहिँ श्रीमान रजिस्ट्रारज्यूले र नेपाल सरकारको यसमा हामी माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामी संवाद यो बाटोको कसरी कुन बाटोबाट जान सकिन्छ भन्ने कुरा हाम्रो चाहिँ कानुनको सल्लाहबाट पनि यो ऐनको व्यवस्था अनुसार चाहिँ हामीले सकारात्मक भएर नै यो कार्यान्वयनको लागि यो पहल सरकारी राय सुझावबाट चाहिँ अगाडि बढ्ने गर्न खोजिएको हो। र यति कुरा म अलिकति समय लिएर भए पनि सामान्य प्रधानमन्त्रीज्यूको समुपस्थितिमा सम्पूर्ण सभासदज्यूहरूलाई चाहिँ दिने कार्यक्रम अलिकति हामीले छुट्याउनेछौँ र त्यसपछि सभा अगाडि बढ्छ।
आजको खास एजेन्डा नीतिहरू पारित गर्ने हो। त्यसमा पनि अरू केही थप एजेन्डा राख्नै पर्ने जरुरी महसुस भएको भए या कुनै एजेन्डा अनावश्यक छ घटाउनुपर्छ भन्ने भएको भए पहिले एजेन्डामा कोही साथीहरूको केही भन्नु छ? एजेन्डामै भन्नु छ? अनि थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन छैन
छैन छैन छैन छैन छैन
छैन कुलपतिज्यू,
छैन, हामीलाई केही जानकारी
छैन
एकलौटी भएको छ, यो
छैन,
छैन छैन,
एकलौटी भएको छ।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ।
हो,
एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ, तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा, प्लिज बसौँ।
नियम लतैया छ।
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोको। यस, पल्लो पल्लो
मैले
मैले
मलाई सम्माननीय प्रधानमन्त्रीज्यू तथा सभाको अध्यक्षज्यू, सम्माननीय माननीय शिक्षा मन्त्री तथा सहकुलपतिज्यू, पदाधिकारीज्यूहरू, सभाका सभासदज्यूहरू, उपस्थित सम्पूर्ण सर म्याडमहरू, धन्यवाद।
छोटो गरौँ है, ठ्याक्कै एजेन्डामा जाउँ। बसेर भन्दा पनि हुन्छ।
मैले एजेन्डा थपकै विषयमा एउटा राख्नै पर्ने विषय आयो। यो कस्तो खालको सभा आयोजना हामी गर्दैछौँ? सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्ययभार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित लागू गर्ने छ। त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062को दरबन्दी स्वीकृत छ त्रिभुवन विश्वविद्यालयभित्र, त्यसको तलब भत्ता नेपाल सरकारले हामीलाई बेहोरिरहेको छ। आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ। अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
अब यो
अलिकति शैली मिलेन, किन चल्दैन?
सम्माननीय प्रधानमन्त्रीज्यू, हामी पब्लिक क्याम्पस सङ्घको तर्फबाट केही कुरा राखौँ।
अलिकति म साथीलाई सम्झाउन चाहन्छु, तपाईँहरू कुरा राख्नुहोस्, विषय राख्नुहोस्, छलफल गरौँ। तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो? यो तरिकाले नजाउँ। अगाडि बढौँ।
धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, म प्राध्यापक।
यता
सङ्घको तर्फबाट केही कुरा राखौँ।
पहिला मैले भनिसकेको छु एकछिन।
राख्नु।
सम्माननीय प्रधानमन्त्रीज्यू, सहकुलपतिज्यू, कुलपतिज्यू, सभासद साथीहरू, म नेपाल पब्लिक क्याम्पस सङ्घको तर्फबाट पब्लिक क्याम्पस सङ्घको केन्द्रीय अध्यक्ष त्रिवी सभाको सभासदको हैसियतले केही कुराहरू राख्न चाहन्छु। हामी सङ्ख्यागत रूपमा 600 क्याम्पस छौँ। म यहाँ यस हलमा 600 क्याम्पसको पीडाको बारेमा र गर्नै पर्ने कामहरूको बारेमा अलिकति राख्न चाहन्छु। हाम्रो क्याम्पसहरूमा देशका त्यति उच्च शिक्षाको 33% विद्यार्थीहरू अध्ययनरत रहेको पनि मैले निवेदन गर्न चाहेँ। हाम्रा क्याम्पसहरू क्युए प्राप्त 72वटा क्याम्पसहरू छन्। नेपालमा क्युए प्राप्त क्याम्पस यदि सामुदायिक क्याम्पसलाई हटाइदिने हो भने नेपालमा उच्च शिक्षामा गुणस्तर शिक्षा दिने क्याम्पसहरूको सङ्ख्या औँलामा गन्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि 2037 सालमा खोलिएका क्याम्पसहरू, जनताको लगानीमा खोलिएका क्याम्पसहरू, जनताले दान दक्षिणा दिएर चलाइएका क्याम्पसहरूको पीडाको बारेमा मैले अभिव्यक्त गर्न र खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदागत रूपमा यो त्रिभुवन विश्वविद्यालयले हामीलाई सामुदायिक क्याम्पसको वर्गीकरण दिएको मैले निवेदन गर्न चाहेँ, तर यो कुनै पनि कागजातमा सामुदायिक क्याम्पसको वर्गीकरण दिइसकेपछि त्रिभुवन विश्वविद्यालयमा 3 थरी क्याम्पस रहेको मैले निवेदन गर्दछु। पहिलो आङ्गिक क्याम्पस, हामीलाई प्रमाणपत्र दिइसकेपछि सामुदायिक क्याम्पस र तेस्रो निजी क्याम्पस। त्यो सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या। हामीलाई एउटा चिठी दियो, हामीसँग अलिअलि पैसा लिनुभयो र त्यसपछि चाहिँ उहाँले सोध्दै बाटोमा छोडिदिनु भयो। हामीलाई निजी सरह व्यवहार गरियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले वास्तवमा यो त्यो कागजको खोस्टो हो भने त्यसै रूपमा व्यवहार गर्नु पर्यो, होइन भने सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने नेपाल सरकारले ल्याएको ऐन अनुसार ऐनमा नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष चाहिँ त्रिवि सभाको सदस्य हुने बेहोरा लेखिएको छ। त्यसबाहेक कुनै पनि न नियममा, न नियमावलीमा, न चाहिँ तपाईँको सङ्गठन सम्बन्धी 2050 को जुन विनिमय छ त्यसमा कहीँ कतै सामुदायिक उच्चारण गरिएको अवस्था छैन। त्यो हामीमाथिको घोर अपमान हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि रेक्टर साहबलाई, भिसी साहबलाई, रजिस्ट्रार साहबलाई के भन्यो भन्दाखेरि तपाईँले सामुदायिक क्याम्पस भनिसकेपछि त सामुदायिक क्याम्पसको त केही होला नि, किनभने हामी गैर नाफामूलक सामुदायिक क्याम्पसहरू राज्यको गरिब, दलित, जनजाति, महिला, मधेसी, पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, पहिचान नभएका वर्ग, अपाङ्ग भएका विद्यार्थीहरू जसलाई चाहिँ राज्यले संरक्षित गर्नुपर्ने हो, ती विद्यार्थीहरूलाई हामीले पठाइरहेको अवस्थामा देशको 76वटा जिल्लामा हामी सञ्चालनमा रहेको अवस्थामा हाम्रा क्याम्पसको पहिचान कहिले स्थापित हुने? हाम्रा शिक्षकहरू आज अहिलेसम्म स्तर निर्धारण भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको पहिलो सिनेटमा पनि हामीले गर्दाखेरि ए भइसक्यो होइन भन्ने कुरा गर्नुभयो। हजुरलाई हामीले बताउन सकेनौँ, बुझाउन पनि सकेनौँ। तर हाम्रा 600 क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरूको विद्यार्थीहरू आज आन्दोलनमा छन्। यही भिसी अफिसमा आज आन्दोलनमा हाम्रा सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीहरू अहिले आन्दोलनमा बसिरहेको पनि मैले निवेदन गर्दछु। त्यसले गर्दाखेरि सामुदायिक क्याम्पसहरूको हित स्थापित गर्नको लागि हामीले युनिभर्सिटीलाई एक भार पनि पैसा मागेको पनि छैनौँ। आर्थिक रूपमा अहिले धेरै कुरा आयो नि, यहाँ केबाट चाहिँ अब अप्ठ्यारो छ भन्दाखेरि डेलिभरीबाट अप्ठ्यारो छ क्या। भिसी साहब, डाइरेक्टर साहब, रजिस्ट्रार साहब कुरा पनि सुन्न तयार हुनुहुन्न, बुझ्नु पनि हुन्न, हाम्रा कुरा पनि बुझ्नुहुन्न, हाम्रा दर्द पनि उहाँलाई कुनै पनि दृष्टिकोणले अनुभूति हुँदैन। त्यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको यस सभामा सामुदायिक क्याम्पसको हित, सामुदायिक क्याम्पसको पहिचान स्थापित हुनका लागि अहिलेको जुन मौजुदा नियम कानुन छ त्यसमा सुधार हुन बहुतै जरुरी छ, नत्र हामीलाई कहीँ पनि छोएको छैन। र 600 क्याम्पसको सुधार बिना यो त्रिभुवन विश्वविद्यालय सुधार्न सक्दैन। त्रिभुवन विश्वविद्यालय मात्रै होइन, नेपालको उच्च शिक्षालाई सुधार गर्न सक्दैन। त्यसैले हाम्रो कन्सर्न पैसामा होइन, हाम्रो कन्सर्न दरबन्दीमा होइन, हाम्रो कन्सर्न पदोन्नतिमा होइन, हाम्रो कन्सर्न पहिचानमा हो। हाम्रो कन्सर्न हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई गणतन्त्रको अनुभूति दिलाउने काम चाहिँ गरिदियो। अछामका मान्छे, डोटीका मान्छे, बैतडीका मान्छे, ताप्लेजुङका मान्छेहरू आज यहाँ आउँछन्, विधान फालाफाल हुन्छन्। एकचोटि विधान चाहिँ पारित गरिसकेको विधानमा फेरि चाहिँ योजनाबाट दुःख दिएर चाहिँ तपाईँको क्याम्पसहरूलाई यहाँ चाहिँ अपमानित गरिन्छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू जसले चाहिँ वास्तवमा सेवा गरिरहेको छ, तर त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले हेर्नुहोस् त, जनकपुरको क्याम्पस आएर काठमाडौँमा 660वटा क्याम्पसमा जहाँ विद्यार्थी छैन त्यहाँ बिबिएको प्रोग्राम बाँट्यो, जहाँ छैन बिएलएलबीको प्रोग्राम बाँट्यो, सुदूरपश्चिमको क्याम्पस के अरे विश्वविद्यालयहरू आएर काठमाडौँमा प्रोग्राम बाँटिरहेको छ। तर त्रिभुवन विश्वविद्यालय, जेठो विश्वविद्यालय जसले हैसियत के भन्छ 80% विद्यार्थी, छातीमा हात राखेर भन्नुहोस् हाम्रो विद्यार्थी काउन्ट गर्नु भएन भने तपाईँको कति विद्यार्थी छ त? हाम्रा विद्यार्थी 1.5 लाख विद्यार्थी हाम्रा पढाउने, सामुदायिक क्याम्पसमा विद्यार्थी 80% हाम्रो विद्यार्थी छ भन्ने घमण्ड गर्ने, यसको ऱ्याङ्किङ कसरी सुध्रिन्छ सामान्य प्रधानमन्त्रीज्यू, जहाँ चाहिँ 150 विद्यार्थी, 200 विद्यार्थीमा एकजना टिचरको यहाँ दरबन्दी देखाउँछ। त्यसले गर्दाखेरि यसको युनिभर्सिटीको ऱ्याङ्किङ पछाडि परिरहेको छ। हाम्रा शिक्षकका जुन मर्यादाक्रमको कुरा र हामीलाई खास गरेर आदरणीय शिक्षा मन्त्रीज्यूले वचन दिनुभएको छ। हामीले उहाँसँग भेट्दाखेरि उहाँले हामीलाई वचन के दिनुभयो भने म तपाईँको एउटा माग पुरा गर्छु, ल के हो त्यो भनिदिनुहोस् भनेर भन्नुभयो। हामीले के भन्यो भने हाम्रा शिक्षक कर्मचारीको स्तर निर्धारण गराइदिनुहोस्। त्यो अहिले के अरे माननीय शिक्षा मन्त्रीज्यू यही हुनुहुन्छ। त्यसैले मैले आदरणीय लास्टमा मैले एक शब्दमा मात्रै टुङ्ग्याउन के चाहन्छु भन्दाखेरि या त त्रिभुवन विश्वविद्यालयको एक्टबाट, के अरे नेपाल सरकारको एक्टबाट, त्यो भनेको सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐन ल्याइदिनुहोस्। हामीलाई विश्वविद्यालय पनि चाहिँदैन। हाम्रा धेरै चाहिँ के भन्छ भने पूर्वजहरूले 33 वर्षदेखि हाम्रा पूर्वजहरूले छुट्टै विश्वविद्यालयको माग गरेर आए। हामीले राज्यलाई यदि घाटा लाग्छ, राज्यलाई अप्ठ्यारो छ भन्दाखेरि ल हामीले छुट्टै विश्वविद्यालय पनि नदिनुहोस्, तर हामीलाई के गरिदिनुहोस् भने यो 600 क्याम्पसलाई व्यवस्थापन गर्नको लागि, शासकीय सुधारको लागि, वैधानिकताको लागि, टिचर कर्मचारीको मर्यादाको लागि, क्याम्पसहरूको व्यवस्थापनको लागि या त नेपाल सरकारबाट, मैले टुङ्ग्याएँ, नेपाल सरकारबाट या त छुट्टै ऐनको व्यवस्था गरेर हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो।
छोट्याउँ, अब छोट्याउँ।
होइन भने अहिलेको मौजुदा जुन त्रिभुवन विश्वविद्यालयका हामी 90% क्याम्पसहरू जो यहाँ छौँ त्यसको लागि यहाँको नियमावलीमा सञ्चालन र व्यवस्थापन नियमावली ल्याइदिएर हामीलाई सङ्गठित गरिदिनुहोस्, हामीले अनुरोध गर्न खोजेको हो। त्यसैले हाम्रा मागहरू पीडाका माग हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सम्बोधन गर्नको लागि मैले विशेष अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को दफा 66 ले बैठक बस्नु अग्रिम कार्यबली पठाउनु पर्नेछ, कम्तीमा 15 दिन। साधारण बैठक हो भने, विशेष बैठक हो भनेदेखि 7 दिन। त्यसमा सभासदहरूले संशोधन हाल्न पाउँछन्।
एउटा अलिकति यहाँ एक मिनट। यो नियमहरूको सम्बन्धमा पहिलेकै बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत भइसक्यो हो, तर त्यो वितरण पनि भइसक्यो हो। तर मैले त्यति बेला के भने मैले चाहिँ पढ्न पाएको छैन, मैले नै हेर्न पाएको छैन, अब केमा सही गरेर जाने भन्ने कुराको समस्या छ। यसकारण यसलाई अर्को बैठकमा गरौँला भनेर त्यति बेर नै वितरण गरिएको कुरा हो, त्यसको समराइज मात्रै गरिएको हो यसमा। त्यसकारण एजेन्डा वितरण भएन भन्ने कुरा त अब सभासद साथीहरूले पहिले नै वितरण भएको एजेन्डा हो, त्यसमा कुनै एजेन्डा यदि थप भएको भए कुनै, नत्र भने त्यति बेरै वितरण भएको एजेन्डा हो यो। उस बेला नीति कार्यक्रम मैले अहिले यो नगरौँ भनेपछि अहिले यसलाई संक्षिप्तीकरण गरेर मात्रै ल्याएको हो। त्यसकारण एजेन्डै आएन भन्ने कुरा त भएन। मैले खालि कुनै एजेन्डा थप्न पर्छ भने ट्वाक्क एजेन्डामा भनौँ, कुनै विषय कुनै पोइन्ट हटाउनु पर्छ यस एजेन्डाबाट भने ठ्वाक्कै त्यसमा भनौँ, अनि विषयगत छलफल त हामी फेरि गरिहाल्छौँ, प्रक्रिया मिलेन भने प्रक्रियागत छलफल पनि गर्छौँ। अहिले प्रश्न एजेन्डा पारित गर्ने कुरा हो।
प्रधानमन्त्रीज्यू, हामी प्रक्रियै, हामी यहाँ प्रोसिड्युरमै हामीलाई क्वेसन छ। यो एजेन्डा हामीलाई पहिलाबाट मलाई थाहा छैन, यो गरिसकेपछि मात्रै प्रधानमन्त्री भेरिफिकेसन गरिसकेपछि मात्रै प्रधानमन्त्रीको टेबलमा जानुपर्ने हो। कुनै पावरफुल भिसी सरले त्यो कुरो हटाउनु हो, त्यसपछि अहिलेसम्म त्रिभुवन विद्यालय छैन, तर अन्य विश्वविद्यालयमा यो अझै पनि कायम छ। त्यस कारणले गर्दा हामीलाई कोही मर्यो भन्ने कुरो होइन, हामीलाई के भयो त भन्दाखेरि काल पल्क्यो भन्नेको कुरा हो। र अरू कुरा, सरले अस्ति हामीसँग भिसी सर सरले डाक्नुभयो, कुनै एजेन्डा दिनु भएन, तपाईँहरूको कुरो के के छ भन्नुभयो। हामीले अब त्यही विशेष विज्ञापनका कुरा, अनुभव र प्राज्ञ दक्षताको आधारका पदोन्नति, निवृत्ति भरण, असमान उपदानका कुराहरू र सेवा आयोग निरन्तर होस्, यिनै कुराहरू राखेका हौँ। अब हामी प्रोसिड्युरमै क्वेसन उठाउँछौँ भने मैले प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने अब यो प्रोसिड्युरमा मैले भाग लिन, यो कार्यक्रममा भाग लिन उपयुक्त हुन्छ प्रधानमन्त्रीज्यू? म प्रोसिड्युरमै क्वेसन उठाइरहेको छु। हामी त इतिहास निर्माणको क्रममा छौँ नि त। के विश्वविद्यालयमा भोलि घरैबाट चाहिँ सिनेट चलाउने हो त? भिसीकै घरबाट एक घन्टा अगाडि एजेन्डा फालेर होइन हजुर, योभन्दा अगाडि यो एजेन्डा फालेको थिएन। त्यस कारणले गर्दा म विनम्रताका साथ हजुरसँग यो सभालाई यहाँसँग मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद। म त्यही नै हो।
मैले बोलेँ है, मैले बोलेँ होला विष्णुजी।
को मैले बोलेँ भने कतापट्टि हो कतापट्टि हो?
म हजुर ल है, मेरो छोटो छ।
ए ल ल, सेतो कोट।
सम्माननीय प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपतिज्यू,
शुभ नाम भन्नु पर्ला सम्मान्य।
सबैलाई नमस्कार। म विराज अर्याल, पुल्चोक क्याम्पस सोभियु अध्यक्ष तथा यहाँको सिनेटर र सम्माननीय प्रधानमन्त्रीज्यू एवं कुलपतिज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपतिज्यू, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यू एवं यहाँ उपस्थित सम्पूर्ण विद्वान सिनेटरहरूलाई शुभ बिहानी नमस्कार। यहाँ यी कुराहरू फेरि पनि उठिसकेका छन्, सरले पनि भर्खरै राख्नुभयो। 15 दिन अगाडि एजेन्डा दिनुपर्नेमा हामीलाई आज बिहान 10 बजे मात्र हामी किर्तिपुरको परिसरभित्र छिरिसके पश्चात मात्र हामीलाई यी एजेन्डाहरू आए। कुलपतिज्यूले यो पहिलेको नीति कार्यक्रमहरूमा आइसकेका एजेन्डाहरू अहिले फेरि समराइज गरेर आएको भन्नुभयो। यहाँ हामीले हेर्दाखेरि पुराना मात्र नभएर नयाँ एजेन्डाहरू पनि यहाँ समावेश गरिएको देखिएको छ। यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन। हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सधैँ एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू। आज मैले सम्पूर्ण यहाँका विद्वान सिनेटरहरूलाई, सभासदज्यूहरूलाई एक एक कपी मागहरू चाहिँ मैले यहाँ वितरण पनि गरेको छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियु सचिव आज भिसी अफिस अगाडि, उपकुलपतिज्यूको अफिस अगाडि धरनामा हुनुहुन्छ। उहाँको मागहरूलाई व्यवस्था, उहाँसँग सहकार्य जिरो, छलफल जिरो, समय लिन खोज्दाखेरि पनि समय नपाइने। उहाँ उपकुलपतिज्यू आधा समय त घरमै बस्नुहुन्छ, छुट्टीमै हुनुहुन्छ, वर्क फ्रम होम हुन्छ उपकुलपतिज्यूको, उहाँसँग विश्वविद्यालयलाई दिने समय नै छैन। उहाँलाई इभन यो त्रिभुवन विश्वविद्यालय सभाको सिनेटरले समय माग्दाखेरि मैले विभिन्न कालखण्डमा समय पाएको छैन। अफिस बाहिर मलाई बोलाउनु भयो, 2-3 घन्टा मलाई कुराउनुहुन्छ, 2-3 घन्टा पश्चात चाहिँ उहाँ चाहिँ मलाई बिसन्चो भयो, म घर जानु पर्यो भन्दै उहाँ घर जानुहुन्छ। मैले त्यहाँ प्रिन्ट गरेर दिएको चिजमा नि मैले भनेको छु, उहाँको आधा समय घरमा बित्छ र आधा समय चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्नुहुन्छ, आफ्नो निकट विद्यार्थीहरूलाई उचालेर हुन्छ वा के गरेर हुन्छ, उहाँले मिडिया ट्रायल गर्नुहुन्छ, आफू निकटका मान्छेहरूलाई नियुक्ति गर्नमा दिनमा व्यस्त हुनुहुन्छ। त्यो कारणले तपाईँले हामीसँग छलफल गर्न समय चाहिँ नपाउनु भएको हो कि नचाहनु भएको हो कि, यो विषयमा तपाईँले खुलस्त भन्नु पर्यो। र अर्को यहाँ एजेन्डामा मैले पढे अनुसार के छ भने पहिलेदेखि करार सेवामा अध्यापन गराइरहनुभएका शिक्षकहरूलाई विशेष विज्ञापनबाट चाहिँ आन्तरिक करारलाई स्वतः स्थायी विज्ञापन पश्चात चाहिँ ठाई गराउने जुन नियम छ, त्यसमा चाहिँ फेल भएका शिक्षकहरूलाई चाहिँ फेरि पनि पढाउन दोहोऱ्याउन दिने किन त? किनभने खुल्ला प्रतियोगिता कहिले हुन्छ, सेवा आयोगले कहिले गर्छ, त्योतिर तपाईँहरूको ध्यान छैन। गोल्ड मेडलिस्ट विद्यार्थीहरू नेपालमै पढेर नेपालमै बस्छु, नेपालमै केही गर्छु भनेर गोल्ड मेडलिस्ट विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ म अध्यापन गराउँछु भनेर कति विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ। उहाँहरूको हकमा तपाईँहरूले निर्णय गरेको खोइ? यो एजेन्डाहरूले, यो निर्णयले त उहाँहरूलाई अझ डिमोरलाइज गर्छ होइन र? यसको उत्तर म चाहन्छु। र अर्को, अघिल्लो त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा सभामा माननीय शिक्षा मन्त्रीज्यूले, उपकुलपतिज्यूले उत्तर पुस्तिका हराएको विषयमा जुन प्रतिवेदन तयार भयो, चन्द्रमणि पौडेलको अध्यक्षतामा चाहिँ जुन समितिले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो, त्यो प्रतिवेदन अनुसार एक्जाम कन्ट्रोलर लगायत संलग्न सबैलाई कारबाही हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। असार, त्यो कुरा असारको थियो र आज पुस लाग्न मङ्सिर अन्तिम भइसकेको छ, तर आजसम्म पनि त कारबाही प्रक्रिया अगाडि बढेको छैन। तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस चिफ नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइनौँ उपकुलपतिज्यू। हामीलाई त विश्वविद्यालयले विद्यार्थी प्रतिनिधि बनाएर विद्यार्थीका आवाजहरू, नियमहरू चेन्ज गर्नका लागि, विद्यार्थीलाई चाहिँ अबको दुनियाँमा कसरी अगाडि बढाउनुपर्छ भन्ने नियमहरू लिएर आउनका लागि तपाईँहरूले लिएर आउनु भएको होला नि। यदि यो होइन, त्यो स्पेस तपाईँहरू हामीलाई दिन चाहनुहुन्न, एकलौटी गर्नुहुन्छ भने हामीलाई अर्को पालिदेखि चाहिँ सिनेट बैठकमै नल्याउनुहोस्। यहाँ तपाईँहरू सम्पूर्णको बहुमत पुग्छ। हामी विद्यार्थी प्रतिनिधिहरूलाई चाहिँ हामी चाहिँ तपाईँहरूलाई आवश्यक छैन भने हामीलाई यो सभा बैठकमै तपाईँले उपस्थित नगराउनु होला, यो हार्दिक अनुरोध गर्दछु म। र अर्को कुरा, आज हाम्रा उपकुलपतिज्यूका कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयभित्रको परिसर चाहिँ अशान्त भएको छ। हामी यसरी यो पास झुन्डाएर हिँडिरहनु परेको छ। यदि तपाईँले समन्वय गरेको भए, यदि तपाईँ छलफलमा गएको भए, सबैलाई समेटेर, शिक्षक, कर्मचारी, विद्यार्थीहरू सबैलाई समेटेर तपाईँ अगाडि बढ्न खोज्नु भएको भए आज सायद यो दिन आउँदैन थियो। हामी यहाँ लेखिएको छ विद्वान सभासदज्यूहरू भनेर लेखिएको छ। विद्वान सभासदहरूलाई यो पट्टी किन बाँध्नु भएको छ त? यो कार्ड के का लागि? हामीसँग त्रिभुवन विश्वविद्यालयको परिचय पत्र छ, हामीसँग सभासद भएको चिठी छ। त्यो हुँदाहुँदै पनि आज यो कार्ड लगाएर हिँड्नुपर्नेमा दोष कसको? यो दोष पक्कै पनि उपकुलपतिज्यूकै हो भन्न चाहन्छु। अघि उपकुलपतिज्यूले हामीसँग माफी माग्नुभयो। 15 दिन अगाडि एजेन्डा सार्वजनिक नगरेर छलफलमा नबोलाएका कारणले उहाँले चाहिँ हामीसँग माफी माग्नुभयो। म के भन्न चाहन्छु भने नियम मिचेर माफी माग्न पाइँदैन। विश्वविद्यालयको हाइएस्ट अथोरिटी हामी सबैले पालना गर्नुपर्ने भनेको रातो किताब हो। रातो किताबले जे बोल्छ हामीले त्यो कमा समेत हामीले चाहिँ फलो गर्नुपर्छ। त्यो कारणले गर्दा नियम विपरीत काम गर्न अथोरिटी उपकुलपतिज्यूलाई कसले दियो? नियम थाहा हुँदा हुँदै पनि नियम मिचेर माफी माग्ने हो भने त यो त जहाँ पनि माफी माग्दै हिँड्यो भयो। पहिला गल्ती गर्ने, जानी जानी गल्ती गर्ने, नियम थाहा छ, अबुझ होइन।
छोट्याउँ, अलिक छोट्याउँ।
हुन्छ कुलपतिजी, म छोटाइहाल्छु। यदि हुँदा हुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। र अझै अझ होइन, मेरो अन्तिम छ एउटा, प्राज्ञिक नेतृत्व चयनमा पारदर्शिता र निष्पक्षता त परे जाओस्, एउटा विचारलाई निषेध गर्दै विश्वविद्यालयलाई गुटको बन्धक बनाउनलाई यो मेरिटोक्रेसीको रङ्गमञ्च किन रच्दै हुनुहुन्छ उपकुलपतिज्यू? तपाईँले तपाईँले सिफारिस समिति, सिफारिस डिनहरू र क्याम्पस चिफहरूलाई नियुक्ति गर्नलाई सिफारिस समितिहरू बनाउनु भयो। त्यो सिफारिस समिति पनि तपाईँ अनुकूल बने, तपाईँका मान्छे नियुक्ति गर्नका लागि बनेका हुन्, होइन भने त्यसमा चाहिँ कुनै पनि विधि विधानमा टेकेर तपाईँले कुनै पनि सिफारिस समिति बनाउनु भएको छैन। यो हाम्रो ठहर छ। यो मेरिटोक्रेसीको नाममा त हजुरले चाहिँ किन आज चाहिँ मेरो टिक्रेसी बनाउन खोज्दै हुनुहुन्छ? यदि तपाईँ साँच्चीकै पारदर्शी तरिकाले मेरिटोक्रेसीमा नियुक्ति गर्न चाहनुहुन्छ भने त्यो अनुसारको समितिहरू बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। होइन भने दसैँ अगाडि, तिहार अगाडि सिफारिस भइसकेका डिन र क्याम्पस चिफहरू आजसम्म किन नियुक्ति नगर्नु भएको? यो आज तपाईँले सभामा जानकारी दिनुपर्छ। यो हाम्रो हक हो। हामी सभासदज्यूहरूले चाहिँ यो थाहा पाउनुपर्छ। सबै सिफारिस भइसके पछाडि पनि, सबै प्रेजेन्टेसनहरू भइसके पछाडि, Q&A सबै भइसके पछाडि, सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरिसके पछाडि आजसम्म किन सिफारिस भएका छैनन्? आज यो त्रिवि सभा बैठक पनि किन निमित्तका भरमा चलाउँदै हुनुहुन्छ? त्रिवि सभा बस्ने भइसके पछाडि त तपाईँले नियुक्ति गरेर यहाँ फुल डिनहरू चाहिँ तपाईँले ल्याएर त्रिवि सभामा राख्नुपर्ने होइन। क्याम्पसहरू त तपाईँले अध्ययन संस्थाहरू भनौँ अथवा फ्याकल्टीहरू त तपाईँले निमित्तको भरमा चलाउनु भयो, त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्य छैन। हामी पारदर्शी मेरिटोक्रेसीको पक्षमा छौँ। दुनियाँको आँखामा छारो हाल्ने होइन, गुटबन्दी र पूर्वाग्रहको नाटक अब अस्वीकार गर्दछौँ उपकुलपतिज्यू। हामी विद्यार्थीहरू, तपाईँ जो डिमेरिटका आधारमा चाहिँ विश्वविद्यालयको भिसी बन्नुभयो, तत्कालीन राज्य शक्तिको दुरुपयोग गरी एक नम्बरको मान्छेलाई बन्न नदिएर दुई नम्बरको मान्छे मेरिटोक्रेसी घाँटी निचेर तपाईँ भिसी नियुक्त हुनुभएको छ। त्यही कुराहरू आज फेरि त्रिभुवन विश्वविद्यालयभित्र रिपिट नगर्नु होला, किनभने त्यसका विरुद्धमा हामी लड्नेछौँ, हाम्रो सङ्गठन लड्नेछ। म विद्यार्थीको सोभियत निर्वाचित प्रतिनिधि हो, त्यो कारणले गर्दाखेरि तपाईँलाई एकचोटि फेरि यो आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्र तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
यस यहाँबाट फोन गएको थियो, सभा बस्दैछ भनेर। हुन त रेक्टर सरले हामीले छलफल गरिसक्यौँ भनेर भन्नुभयो। मलाई लाग्छ हामीले भिसी सरलाई त मैले अघि गेटमै भेटेर तपाईँ चिन्नुहुन्छ भिसी सर, म यो सभाको सदस्य हुँ भनेर भने। म तेस्रो पटक तेस्रो कार्यकाल त्रिभुवन विश्वविद्यालय सभाको सदस्य पनि हो। त्यसो हुँदाखेरि मैले केही कुरा राखेँ। यो विधिसम्मत ढङ्गले तपाईँले यो सभा चलाउन खोज्नु भएको छैन। आदरणीय कुलपतिज्यू र सहकुलपतिज्यूलाई पनि तपाईँ गुमराहमा राखेर मानमर्दन गर्न खोज्नु भएको छ भन्ने मेरो ठहर हो। यो सिनले पनि त्यही भन्छ। मलाई लाग्छ योभन्दा पछाडि समग्र अर्गनाइजेसनको नेपाल प्राध्यापक सङ्घले पनि केही धारणा राख्नुहुनेछ। एउटा पार्ट त्यो भयो। अब यो एजेन्डा कुलपतिज्यूले भन्नुभएपछि मैले भन्नु पर्यो, एजेन्डामा केही थप्ने हुँदाखेरि यो सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन गर्ने नियम, जुन नियम बनाउने बारेमा रेक्टर सरले कुरा उठाउनु भएको थियो, यो एउटा त्यो एजेन्डामा थपियोस्। बाँकी कुरो म राख्न चाहन्छु। यो सामुदायिक क्याम्पसलाई कार्यक्रम दिने भन्ने बारेमा नोटिसहरू पटक पटक आएका छन्। वास्तवमा त्यो नोटिस हामीले कहिले पनि बुझेनौँ कि त्यो नोटिस आयो, कार्यकारीले निर्णय गरेर आयो, सबै इन्स्टिट्युटहरूलाई पनि भनेका छन् हामीले एमबिबिएस प्रोग्राम पनि पाउने हो कि, म्यानेजमेन्टमा 25वटा जति कार्यक्रम छन् त्यो पनि पाउने हो कि, अलिक क्लियर गरेर तपाईँहरूले दुई दुई पटक निर्णय गरेर दिँदा पनि क्लियर गर्न सक्नु भएन। हामीलाई अहिले आएर के लाग्यो भने तपाईँहरूको इन्टेन्सन के हो? इन्टेन्सन विद्यार्थीहरू विदेश गइरहन्, विदेशी विद्यालयले कार्यक्रम चलाइरहन्, नेपालमा युवाहरू नबसिरहन् भन्ने इन्टेन्सनभित्र तपाईँहरू ड्यु रेस्पेक्ट शङ्का लाग्न थाल्यो। अब हामीलाई यो शङ्का लाग्न थाल्यो, 33% भन्दा बढी विद्यार्थी ओगटेको सामुदायिक क्याम्पसहरूलाई तपाईँहरूले नचिन्नुहुन्छ, तपाईँहरू इग्नोर गर्नुहुन्छ, शब्दमा लिएर आएर पनि भएन। एउटा पाटो त्यो भयो। दोस्रो पाटोको बारेमा मैले राख्न चाहेँ, यो स्तर निर्धारणको बारेमा लगभग अन्तिम यो गएको चाहिँ कुलपतिज्यूको कार्यकालमा लगभग अन्तिममा पुगिसकेको चिज मलाई लाग्छ तपाईँहरूले अध्ययन पनि गर्नुभएको छैन, भने पनि अध्ययन गर्नुभएको छैन। कम्तीमा त्यसको वे आउट के हो भन्ने बारेमा कहिले विश्वविद्यालय अनुदान आयोगलाई थोपर दिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, तपाईँहरूले यो बारेमा स्टडी गर्नु भएको छैन, त्यो डकुमेन्ट हेर्नु भएको छैन। हामीले डकुमेन्ट तपाईँहरूकै रिक्वेस्टमा बनाएको डकुमेन्ट यहाँ पेस गरेका छौँ, मैले त्यो बारेमा पनि जानकारी गराएको छु। यसको इम्पोर्टेन्स के छ भने शिक्षक विद्यार्थीको अनुपात एउटा हजार वर्ल्ड ऱ्याङ्किङको निमित्त विश्वविद्यालयको वर्ल्ड ऱ्याङ्किङमा शिक्षक विद्यार्थी अनुपात हुन्छ, अनुसन्धान हुन्छ, भौतिक पूर्वाधार हुन्छ। भौतिक पूर्वाधारको हिसाबले धेरै क्याम्पसहरू चाहिँ सम्पन्न क्याम्पसहरू छन्।
अनुसन्धानमा नै राम्रा छन् सामुदायिक क्याम्पसहरू। अघि अध्यक्षज्यूले राख्नुभएको हिसाबले एक्रिडिटेड कलेज हुँदा अनुसन्धानमा पनि राम्रा छन् भने यो पार्टले गर्दा विश्वविद्यालयको ऱ्याङ्किङ माथि आउने कुरामा पनि हाम्रो नम्बर कम आइरहेको छ। तपाईँ जेठो विश्वविद्यालय हाँकिरहनु भएको हुनाले तपाईँले यसमा ध्यान पुर्याउन सक्नु भएन। अर्को कुरो, एउटा सभा सदस्यले, हुन त हामीलाई त्यति धेरै सरोकारको विषय होइन पब्लिक क्याम्पस सङ्घलाई, तर सरोकारको सभा सदस्यको हिसाबले यो मेरिटोक्रेसीको बारेमा बाहिर आउँदा त त विश्वविद्यालय सभाको सदस्य होस् क्यारे, त त पब्लिक क्याम्पस सङ्घको निवर्तमान अध्यक्ष हो भनेर सोध्छन्। मलाई एउटा क्वेसन आएको छ, मलाई लाग्छ यो कुलपतिज्यू या उपकुलपतिज्यूले दिनुहोला। यो तिनजना मध्ये एकजना प्राइम मिनिस्टरले पहिला छान्ने हुँदाखेरि कुलपतिज्यू दोस्रो नम्बरमा भएको नम्बरसम्म आएको कुलपतिज्यू हुनुहुन्छ, पहिलो नम्बरमा हुने यहीँ हुनुहुन्छ। अहिले तिनजना मध्ये एक एक मैले थाहा छैन, धेरै मिडियामा आएको, सही नहुन पनि सक्छ। यो कार्यकारीले तिनजना मध्ये एकजना डिन छान्न किन सक्दैन? यो जवाब हामीले यो सभामा पाउनुपर्छ। होइन भने भिसी हुनसक्छ कुलपतिज्यू म एक नम्बरमा थिइनँ, मैले गल्ती गरेछु भनेर राजीनामा दिने मुडमा भए, I don't know, त्यसमा पनि केही छैन। होइन भने कुलपतिज्यूले उपकुलपतिज्यूले यो बारेमा जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै मैले धेरै लामो कुराहरू राख्न चाहिनँ। हस्, धन्यवाद।
तथा कुलपतिज्यू, माननीय मन्त्री तथा सहकुलपतिज्यू, उपकुलपतिज्यू,
सबैलाई सम्बोधन गर्नु पर्दैन, सभाको अध्यक्षलाई गरे पुग्छ।
सम्पूर्ण आदरणीय सभासदज्यूहरू, यहाँभन्दा अगाडि नै बसन्त सरले धेरै कुरा उठाइसक्नु भएको छ।
सभामा अध्यक्षलाई सम्बोधन गर्ने हो।
म पनि नयाँ नयाँ आएको एउटा सभासद भएको हैसियतले मैले योभन्दा अगाडि 4-5 दिनको बैठक अगाडि पनि भने उहाँहरूलाई, हाम्रा पदाधिकारी मित्रहरूलाई, उहाँहरूले चाहिँ न त कुनै हामीलाई प्रेसिडेन्ट बोलाएर एजेन्डा दिनुहुन्छ, न हामीलाई एजेन्डा दिनुहुन्छ, कुनै पनि गर्नुहुन्न। यसो गर्नुभएकोमा टियुलाई आर्थिक भारबाट जोगाउन उहाँहरू चाहिँ सफल हुनुभएकोमा म बधाई पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यूले नीति अधिवेशन बोलाउनुहोस्, म तयार छु भन्दा हामी एकदम ढुक्क भएका थियौँ कि अब त्रिवीमा पुराना काम नलाग्ने नीतिहरू चाहिँ परिवर्तन हुनेछन् र नयाँ राम्रा नीतिहरू आउनेछन्, जसले गर्दा वास्तवमै देशको जेठो विश्वविद्यालयले अब नेपालमै केही गरी खाने शिक्षा दिनेछ भन्ने कुरामा हामी विश्वस्त भएका थियौँ। तर आज आउँदाखेरि हामी सभासदहरूलाई पनि यहाँ गुमराहमा राख्यो, विधि प्रक्रियामै हामीलाई समावेश गराइँदैन। एकैचोटि पास गर्नका लागि यहीँ आएपछि मैले टेबलमा मात्रै यो भेटाएको हुँ, अनि कसरी 3 महल नभइकन हामी चाहिँ यहाँ पास गर्न सक्छौँ? गर्नुपर्ने हो, विश्वविद्यालय बनाउन भनिदिनुहुन्छ। म कानुनको विद्यार्थी होइन, यहाँ कानुनका विद्यार्थीहरूले बुझ्नु होला के हो कसो हो भनेर, तर मैले त अध्ययन गर्नुपर्छ। मैले अघिल्लो सिनेटमा पनि भनेकै हो। यसैले हामीले अध्ययन गर्न पाउनु पर्यो, विधि प्रक्रिया अनुसार चाहिँ सिनेट बैठक चल्नुपर्छ, उच्च स्तरीय आयोग बनाउनु पर्यो। हो, त्रिवीमा धेरै समस्याहरू छन्, विद्यार्थीका आफ्ना खालका समस्या छन्, शिक्षकका आफ्ना छन्, कर्मचारीका आफ्ना खालका समस्याहरू छन्। यहाँ पार्ट टाइम शिक्षकहरू 20 वर्षदेखि पढाउने हुनुहुन्छ, आंशिक शिक्षक 25 वर्षदेखि पढाउने हुनुहुन्छ, उपप्राध्यापक 25 वर्षमा त्यसैमा रिटायर हुने अवस्था छ। यी सबै समस्या कसरी समाधान गर्ने, कसरी अनुसन्धानमूलक बनाउने भन्ने बारेमा हाम्रो विश्वविद्यालयले नसोच्ने हो भने, नीति बनाउने ठाउँले नसोच्ने हो भने हामी कहाँ गएर बोल्ने हो, हामीले कहाँ गएर भन्ने हो र विश्वविद्यालयलाई साँच्चै विश्वविद्यालय बनाउने हो? मैले पटक पटक उहाँहरूलाई भन्न खोज्छु, उहाँहरूले हामीलाई समय दिनुहुन्न, पूर्ववक्ता सिनियर सदस्यहरूले भने जस्तै। यसैले यो विधि प्रक्रियामै हाम्रो पनि चाहिँ आपत्ति छ। यसैले हामी पनि यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ। आदरणीय प्रधानमन्त्रीज्यू, यसैमा मैले मेरा दुई शब्द यहीँ अन्त गरेँ। हस्, धन्यवाद।
बस्नुहोस् एक मिनट, एक मिनट, सबै साथीहरू बस्नुहोस् त। एउटा शैली तपाईँहरूले छोड्नुपर्छ। हेर्नुहोस् साथीहरूले नि, मैले भने हुन्छ भने हुन्छ, होइन भने बस्न सकिन्न, म चाहिँ बैठकमा बस्दिनँ, छोडेर हिँड्छु। यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ। हामीले छलफल गर्ने हो। म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु, तपाईँहरूका विचारको सहीपना गम्भीरता कति छ एकदम हुन्छ नि, आफ्नो समुदायका इन्ट्रेस्ट वा समग्र विश्वविद्यालयको इन्ट्रेस्ट वा समग्र शैक्षिक क्षेत्रको इन्ट्रेस्ट आदि कुराहरू के छन् त्यो विश्लेषण पनि गरिराखेको छु, हेरिराखेको छु, सुनिराखेको छु। अनि बस्न सकिँदैन, छोडेर हिँड्छौँ, यस्तो नगरौँ। यो त छलफल गर्न वास्तवमा पहिले अगाडि नै छलफल भएर आउनु पर्थ्यो, कुराहरू विषय टुङ्गिएर आउनु पर्थ्यो र यहाँ पारित गर्ने ठाउँ हो यो। खासमा भन्ने हो भने यो चाहिँ छलफल गर्ने ठाउँ चाहिँ होइन।
यसरी छलफल सिनेटमा कहीँ पनि हुँदैन। यसरी छलफल यति बेर त सिनेट त 20वटा एजेन्डा 25वटा एजेन्डा सिद्ध्याएर सिनेट उठ्छ क्या एक घन्टामा। तर हामी यहाँ विषय नै प्रवेश गरेका छैनौँ, अहिले पनि एउटा पनि एजेन्डामा हामी प्रवेश गरेका छैनौँ, एजेन्डाको कुनै नम्बरमा प्रवेश गरेका छैनौँ। अगाडि नै पखौँ पखौँ म भन्दैछु, अगाडि अगाडि नै हाम्रो समय गइरहेको छ। त्यसकारण यसलाई क्रिएटिभ कन्स्ट्रक्टिभ बनाउनका लागि हामीले छलफल गृह कार्यमा गर्नुपर्छ बढी। यो ठाउँलाई चाहिँ पारित गर्ने थलोको रूपमा बढी विकास गर्नुपर्छ, गृह कार्य गरेर तयारी भएर आउनुपर्छ। एउटा चाहिँ अब यो 15 दिन जसो भित्रै बैठक बस्ने भनेका थियौँ हामीले, यो किन ढिलो भयो? अलिक ढिलो भयो। यति ढिलो हुँदाखेरि एजेन्डामै समस्या भयो, नत्र भने त्यो नीति र त्यो कार्यक्रम त त्यहीँ पेस भएको थियो, त्यो नीति कार्यक्रम त्यसैमा हामी छलफल गरेर अगाडि जान्थ्यौँ। 15 दिनभित्र हुँदाखेरि सजिलै हुन्थ्यो, किन 15 दिन अगाडि पाइसकेका थियौँ हामीले, त्यति बेरै गर्दाखेरि एउटा एकदम सजिलो हुन्थ्यो, त्यहाँ भएन। अब तपाईँहरूले उठाएका कुराहरू कतिपय जेन्युन छन् त मैले पनि सुनिराखेको छु, तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो, नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टियुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढाएको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा भोजपेच होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को भिसी आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त? त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्। त यसो गर्दाखेरि यो नेभर इन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्, मेरो आग्रह। यहाँ यतापट्टि हो, यहाँ कालोकोट,
धन्यवाद,
यहाँको कालेकोट है, पल्ला छेउको होइन, यहाँको।
धन्यवाद प्रधानमन्त्री की Executive Director, Centre for Nepal and Asian Studies र मैले चारवटै रिसर्च सेन्टर सेडा, सेरिड र रिकास्ट र सिनासको तर्फबाट हामीले 2074 सालदेखि तत्कालीन भाइस चान्सलर लगायत अहिलेसम्म हामीले यो कुराहरू उठायौँ। आजसम्म कुनै सुनवाई भएन। एकैचोटि यो बुँदा नम्बर 8मा के आयो भने केन्द्रीय विभाग विभिन्न स्कुलको रूपमा सञ्चालित निकायहरूको पुनर्संरचना गर्ने र अध्ययन केन्द्रलाई सम्बन्धित स्कुलमा गाभ्ने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाउने भन्ने छ। यहाँ मैले दुईटा कुरा 8 नम्बर बुँदामा मैले यहाँ दुईटा कुरा जोड्न चाहेँ। सम्माननीय शिक्षा मन्त्रीज्यूले योभन्दा पहिलेको सिनेटमा पहिलो वक्तव्यमा नै पहिलो बुँदामा नै चारवटा रिसर्च सेन्टरलाई त्रिभुवन विश्वविद्यालयका मात्रै होइन नेपाल युनिभर्सिटीकै रिसर्च सेन्टरको रूपमा अगाडि बढाउने प्रयास गरिनेछ भन्नुभएको थियो। मैले त्यो स्मरण गर्न चाहेँ। र योभन्दा पहिलेको चारवटा अर्थमन्त्रीज्यूले चारवटै रिसर्च सेन्टरहरूको नाम लिएर 10 करोड नेपाल सरकारले बजेट पनि पठाउँछ, तर त्यो बजेट गाउँ तेरो मेरो नाउँ तेरो भएको छ। प्रधानमन्त्री त्यहाँ अर्थ मन्त्रालयबाट आउँछ, हामीले सम्माननीय अहिलेको अर्थमन्त्रीज्यूलाई नै गएर यो कुरा राखिसक्यौँ। तर यहाँ अर्को फेरि एउटा बनाएको छ तब्का, त्यहाँबाट सेलेक्ट गरेर कसलाई दिने र कसलाई नदिने भनेको छ। त्यसमा मैले सिनासको तर्फबाट चाहिँ त्यो पैसा आजसम्म लिएको छैन, किनभने त्यो एउटा मर्यादाको कुरा हो। नाम हाम्रो नाममा आउने, पैसा अरूलाई बाँड्ने, अनि त्यो पैसा बाँडेर पनि त्यसका रिपोर्टले राष्ट्रिय रूपमा के प्रभाव पारे भन्ने कुरा पनि छैन।
दोस्रो कुरा, तेस्रो कुरा मैले राख्न चाहेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यो हामी अहिले समय धेरै छैन, यदि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई टप टाइम दिबक्सिन्छ भने हामी भिन्दै चारवटा रिसर्च सेन्टर आउन चाहन्छौँ। यो चारवटा रिसर्च सेन्टरको तर्फबाट राखेको 74 सालको देखिको थाँती रहेको जुन मुद्दा छ यो यहाँको पालामा सल्टियोस् भन्ने चाहन्छु। र सिनासले 300 भन्दा बढी किताब निकालेको छ। हाम्रो भिसी सर त्यति बेला हुँदाखेरि चारवटै रिसर्च सेन्टरलाई सेमाई अटोनोमी भनेर दिएको छ। र यहाँ कस्तो प्रवृत्ति रह्यो भने प्रधानमन्त्री र मन्त्रीबाट त्रिवीले चाहिँ अटोनोमी इन्जोय गर्न हामीलाई देऊ भन्ने, तर हामीभित्र युनिभर्सिटीभित्रका अटोनोमस संस्थाको चाहिँ तेरो अधिकार चाहिँ म खिच्छु भन्ने, त्यहाँ सैद्धान्तिक र दार्शनिक रूपले पनि त्यहाँ फरकपना मैले देखेको छु। त्यो भएको हुँदा मेरो अनुरोध के हो भने हामीले पटक पटक भन्यौँ, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा हाम्रो नयाँ म्याप छापियो, त्यसको बारेमा त्रिभुवन विश्वविद्यालयले यथेष्ट डिस्कसनै गरेको छैन। हामीलाई योभन्दा पहिले सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई सिनासमा बोलाएर हामीले भिसी रेक्टर रजिस्ट्रार साहबलाई नै हामीले गऱ्यौँ, उहाँको हामीले वक्तव्यको सङ्गालो पनि निकालेको छु। मैले एक कपी प्रधानमन्त्रीज्यूलाई पनि म हस्तान्तरण गर्न चाहन्छु। त्यति बेला के भन्नुभयो भने त्रिभुवन विश्वविद्यालयमा म चाहिँ पैसा कमाउनको लागि तपाईँहरूले युनिभर्सिटीले पैसा कमाइदिनुहोस् रिसर्च सेन्टरले। हामीले भन्यौँ रिसर्च सेन्टर थिङ्क ट्याङ्क हो या कन्सल्टेन्सी गर्ने अफिस हो। यदि कालापानी, लिपुलेख, सुस्ताको बारेमा पैसा चाहिन्छ भने हामीले प्रशस्त पैसा लिएर आउन सक्छौँ, तर युनिभर्सिटीको रिसर्च सेन्टरले त्यो डोनरले दिँदाखेरि ओपन के अरे इस्युमा पैसा दिँदैन, उसले एकातिर आफ्नो एजेन्डा राख्छ, अर्कोतिर त्यही एजेन्डा हामीले पारित गरिदियो भने हाम्रो नेपालको राष्ट्रियता कहाँ पुग्छ, नयाँ सन्ततिलाई हामीले जवाफ के दिने? त्यो भएको हुँदा प्रधानमन्त्रीज्यूलाई मैले के अनुरोध गर्न चाहेँ भने चारवटा रिसर्च सेन्टर कन्सल्टेन्सी अफिस हुन् या यो चाहिँ थिङ्क ट्याङ्क हो। थिङ्क ट्याङ्क हो भने राष्ट्रिय इस्यु, नेपालको फरेन पोलिसीको बारेमा मैले डोनरसँग पैसा ल्याएर फरेन पोलिसी बनाउने, नेपालको डिप्लोमेसीको बारेमा मैले विदेशीहरूबाट पैसा ल्याएर हामीले बनाउने, नेपालको नेसनल सिक्युरिटीको बारेमा हामीले एजेन्डाहरू बनाउँदा डोनरहरूले पैसा लिएर आएर अहिले जुन किसिमबाट एक खालको गजब खालको परिस्थिति नेपालमा चेतनाको विकास भएको छ त्यसलाई हामी चिर्न चाहन्छौँ। र यो जुन 8 नम्बरको बुँदाको अहिले चारवटा रिसर्च सेन्टरलाई गाभ्ने भन्ने प्रक्रिया छ त्यसलाई चाहिँ अहिले केही समयसम्म हामी यथेष्ट भिसी साहबसँग, रेक्टर साहबसँग, रजिस्ट्रार साहबसँग अनुरोध गर्छौँ उहाँहरूलाई पनि यसमा यथेष्ट हाम्रा एजेन्डा के हुन्। र मैले त पहिले पनि भनेको थिएँ, अस्ति हामी ऋणी पनि छौँ, शिक्षा मन्त्रीज्यूले पनि हामीलाई बोलाउनु भएको थियो। मैले के भने 2 वर्ष मेरो बाँकी छ, हामीलाई पहिले इनास हुँदाखेरि यसले डबल डिग्री पिएचडीको रिसर्च गरेर पिएचडी पनि दिन्थ्यो, त्यही स्थितिमा हामीलाई पुर्याइदिनुहोस्। यदि मैले विदेशी विद्यार्थी नेपालमा लिएर आउन सकेन भने 2 वर्षको ठाउँमा 1 वर्ष मैले कुलपतिज्यूकै अगाडि सम्पूर्ण के अरे पत्रकार साथीहरूलाई साँची राखेर भन्छु, म 13औँ महिनामा राजीनामा दिन्छु। त्यो कमिटमेन्ट बोकेर आउँदाखेरि पनि त्यो बारेमा यथेष्ट एक किसिमको विवेचना सल्लाह कुनै नगरिकन एकैचोटि चारवटा रिसर्च सेन्टरलाई यो स्कुलमा गाभ्ने, जबकि मर्यादाको हिसाबले पनि डिपार्टमेन्ट र स्कुल हामी र डिन बराबर हो टियुको नियमले, अब डिपार्टमेन्ट त्योभन्दा तलको हो, हामी कसरी त्यहाँ गएर स्कुलमा हामी गाभिने, यसले मर्यादाको कुरा रह्यो। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि अनुरोध हुन्छ भने यो मेरा पब्लिकेसन र हाम्रो नियम चाहिँ यहाँ लगेर राख्न चाहन्छु। र पछि मलाई यदि समय बक्स हुन्छ भने हामी चारवटा रिसर्च सेन्टरका हामी आउन चाहन्छौँ, त्यति बेलासम्म यो एजेन्डा चाहिँ होल्ड होस् भन्ने मैले प्रस्ताव गर्न चाहेँ। धन्यवाद। यो चारौँ राखेको छु, यो निवेदन मैले र यो सिनासका पब्लिकेसन चाहिँ मैले प्रधानमन्त्री।
एउटा कुरा, यो प्रस्तावित एजेन्डाको 8 नम्बर बुँदा अहिले होल्ड गरियोस्, स्थगित गरियोस् भन्ने प्रस्ताव सिनासको तर्फबाट आयो, अथवा अरू कोही छ? यो चारवटा अनुसन्धान संस्थाको अरू कोही छ? हुन्छ,
म सेरिलो
एक एक शब्दमा भन्नुहोस् त, तपाईँहरूको के छ? यो अहिले होल्ड गर्नु ठिक छ कि कन्टिन्यू गर्नु ठिक छ?
बहस छलफल गरेर होइन, डिटेलमा कम्तीमा बहस गर्ने छलफल गर्ने आवश्यकता त राष्ट्रिय थिङ्क ट्याङ्क बनाउनु भन्ने एकापट्टि भन्ने, अर्कोपट्टि चाहिँ कन्सल्टेन्सी त हुन सक्दैन। उहाँले उठाउनु हो नि त, राष्ट्रिय एजेन्डामा बहस गर्ने छलफल गर्ने त रिसर्च सेन्टर हो नि त। रिसर्च सेन्टरलाई नै प्यारालाइज गरेर कहाँ बन्छ? त्यो चाहिँ मुख्य कुरै भएन। त्यो हाम्रो जुन माग छ सबै ठिक छ त्यहाँ।
त्यही कुरा हो।
यो विषय कुलपतिज्यू, यो गाभ्ने नै प्रक्रियामा जानुपर्छ भन्ने मेरो धारणा छ कुलपतिज्यू। यसमा मेरो फरक समीक्षा त यो 10 वर्षदेखि यी चारवटा रिसर्च सेन्टरको अडिट हेर्ने हो भने यो निरन्तर खस्किँदो छ र यसले आफ्नो नियमित तलब खाएर रेगुलर गर्ने काम पनि गरेको छैन कुलपतिज्यू। त्यसकारणले यसलाई नयाँ मोडलमा लिएर जानैपर्छ। यसमा हाम्रो उहाँहरूसँग विमति छ विद्यार्थीको तर्फबाट।
मैले एउटा कुरा राख्न चाहेँ हजुरलाई। यहाँ सभापति हुनुहुन्छ अहिले त्रिवीको, अहिले जसले यो बाँड्नु भएको छ भट्टजी जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँहरू आउनुभयो सिनासमा, हामी चारवटै रिसर्च सेन्टरको डाइरेक्टरहरू बस्यौँ। तपाईँहरूले एटलिस्ट वर्षमा 200 विद्यार्थीलाई सिनासमा या रिसर्च सेन्टरमा सम्बन्धित ठाउँमा एफिलिएट गरिदिनुहोस् भन्नुभयो। त्यो एफिलिएट गर्न सक्ने हैसियत थिएन र मैले यो पत्रकार साथीहरू र सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्वाबियुसँग फर्मल्ली हामीले एग्रिमेन्ट गरिसकेको छौँ। उहाँले एक नम्बरमा राख्नु भएको छ, अघि डाइरेक्टर साहबले त्यो कुरा उठाइदिनु भएन कि सिनासले 25-25 हजार रुपियाँ ह्युमेनिटिज र सोसल साइन्सको टप गर्ने विद्यार्थीलाई यो सालबाट टप गर्ने एकजना विद्यार्थीलाई थिसिस लेख्न हामीले दिने भनेर के अरे अगाडि गरेका छौँ।
यस्तो रिसर्च सेन्टर राख्छ
हामीले सिनासले एउटा लेभलबाट यो सिनास एक जमानामा धेरै राम्रो थियो, अहिले नराम्रा भए, किन नराम्रा भए त्यही बारेमा हामी चाहिँ यहाँका केही कन्सटेन्ट छन्, हामी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत कुलपतिज्यूसँग यथेष्ट समय लिएर यसको बारेमा निर्णय होस् गर्ने हामी चाहन्छौँ।
ठिक छ, अब यसमा लामो नजाउँ। स्टेक होल्डरहरूको विरोध देखियो, अरू साथीहरूको त्यसमा केही असहमति पनि देखियो अथवा यो डिबेटेबल क्वेसन रह्यो। यो डिबेटेबल क्वेसनलाई अर्कोपल्ट राम्ररी छलफल गरेर सामेल गरौँला, ल्याउँला। अहिले यसलाई ड्रप गरिएको छ।
कुलपतिज्यू, मेरो विषय राख्नु
के छ?
मैले उहाँको स्वीकृति लिएर मैले मेरा केही विषयहरू राख्न गइरहेको छु। र मेरो नाम विष्णु ढुङ्गेल, म स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पसको अध्यक्ष र म यहाँको विश्वविद्यालय सभा सदस्य पनि हो। र मैले केही दिन अगाडि उहाँहरूले माग्नुभएको सुझाव अनुसार मैले यो रातो किताबमा भएका केही व्यवस्थाहरू जो विद्यार्थीको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण छन् ती बुँदाहरूलाई संशोधन गर्नुपर्छ भनेर मैले उहाँहरूलाई तीन महले यो बनाएरै मैले उहाँहरूलाई यो पठाएको थिएँ। तर ती विषयहरू चाहिँ आज संशोधनमा राखिएको रहेनछ। यो सभा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ विद्यार्थीको दृष्टिकोणबाट नभएर यहाँ संशोधनका हेऱ्यो भने यहाँ प्राध्यापक र कर्मचारीका मात्रै कुरा छन्, यो विद्यार्थीको सिनेट हो जस्तो मलाई लागेन। किनभनेदेखि यहाँ विद्यार्थीका केही जेन्युन कन्सर्न छन्। म कुलपतिज्यूलाई के भन्न चाहन्छु भने एउटा विद्यार्थी यो रातो किताबले कति डिस्टर्ब गरेको छ भने एउटा विद्यार्थी पुनर्योग गर्न एकचोटि आउनुपर्ने, फेरि 35 दिनपछि ऊ जानुपर्ने, उसले त्यो पुनर्योगमा चित्त बुझेन भनेदेखि फेरि उसले चाहिँ उसले सम्परीक्षणको लागि फेरि छुट्टै दिनुपर्ने र ऊ एउटा जुम्लाको विद्यार्थी 3 चोटिसम्म उसको आफ्नो उत्तर पुस्तिकामा चित्त बुझेन भने 4 महिनासम्म विश्वविद्यालयको यो बल्खुमा धाउनुपर्ने व्यवस्था अन्त्य गर्न यो रातो किताबमा संशोधन गरौँ भनेर मैले एउटा जेन्युन प्रस्ताव लिएर जाँदाखेरि उहाँहरूले यो आज संशोधनको बुँदामा राख्नु भएन। किन राख्नु भएन? के इन्ट्रेस्ट थियो उहाँहरूको यो नराख्ने र विद्यार्थीलाई यसै गरी दुःख दिने उहाँहरूको मनसाय हो भन्ने मैले यहाँबाट निष्कर्ष बनाएको छु। र अर्को कुरा, अस्ति पनि बजेट पास गर्ने बेला कुलपतिज्यू आउनु भएको थियो र उहाँले यो बेरुजुको विषयमा कुरा गर्नुभएको थियो। हामीले वित्तीय सुशासन यो विश्वविद्यालयमा कसरी कायम गर्ने भन्ने विषयमा यो परिच्छेद 7 को नियम 34(1) मा भएको व्यवस्था चाहिँ मैले संशोधन गर्नुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। यो एक आर्थिक वर्षभित्र यदि बेरुजु रकम चाहिँ सम्बन्धित कर्मचारी वा पदाधिकारी शिक्षक कसैले पनि यदि बुझाउँदैन भने अर्को वर्षबाट उसको तलबबाट कट्टा गरिनुपर्छ, नत्र भने यो बेरुजु उठ्दैन भनेर मैले एउटा संशोधनको प्रस्ताव राख्दाखेरि यो कुरालाई पनि इन्टरटेन गरिएन। किन इन्टरटेन गरिएन यो सभाले? मेरो यो एकदम ठुलो प्रश्न छ। त्यस पछाडि मैले यहाँ सूचनाको हक, आज हामी यो विश्वविद्यालयमा सबैभन्दा बढी प्रताडित केही कुरामा छौँ भने कुलपतिज्यू सूचनाको हकबाट प्रताडित छौँ। यो भन्न लाज लाग्छ यो सभामा। म हजुरलाई एउटा दृष्टान्त दिन चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयको ऐन, 5वटा नियम लगायतका केही विषयहरू सार्वजनिक सूचनाको विषय बनाइएको छ। तर कुलपतिज्यूको जानकारीमा यो कति छ, यो विश्वविद्यालयमा कार्यविधि निर्देशिका, कार्यकारी परिषदका निर्णयहरू हेर्ने हो भने सयौँ सङ्ख्यामा, 200 भन्दा बढी सङ्ख्यामा छन्, तर त्रिभुवन विश्वविद्यालयका कुनै पनि वेबसाइटमा ती राखिँदैनन्। किन राखिँदैनन्? ती राखियो भनेदेखि विद्यार्थीको पहुँचमा जान्छ, सार्वजनिक सूचनाको पहुँचमा जान्छ र पहुँचमा गएपछि ती विद्यार्थीहरूले बुझ्छन् र यहाँ आएर पदाधिकारीलाई त्यहाँबाट क्वेसन गर्छन् भनेर उहाँहरूले ती सूचना लुकाउनुहुन्छ। आज हाम्रो विश्वविद्यालयले यो नियति भोगिरहेको छ। यी सूचनाहरू वेबसाइटमा कहिले व्यवस्थापन गर्ने? कुलपतिज्यू, यहाँ अचम्मको कुरा त के छ भन्दाखेरि यो चाहिँ एउटा www.tuexam.edu.np भन्ने एउटा प्राइभेट सफ्टवेयर चाहिँ जहाँ चाहिँ हाम्रा जति पनि नतिजाहरू छ त्यहाँ राख्ने गरिन्छ।
र विश्वविद्यालय 2077 सालमै इन्टिग्रेटेड वेबसाइट बनाइसकेको छ, त्यो वेबसाइटमा आज केही पनि छैन, खाली छ। भनेको यो को इन्ट्रेस्टले यस्ता इन्टिग्रेटेड वेबसाइटमा चाहिँ सूचना नराखेर त्यही प्राइभेट वेबसाइटलाई चाहिँ अझै पनि टियुका नतिजाका सूचनाका माध्यमहरू बनाइएका छन्। यी जटिल विषय छन्। प्रधान कुलपतिज्यूलाई मेरो अर्को अनुरोध के छ भने यो विश्वविद्यालयबाट अन्य विश्वविद्यालयमा पदाधिकारी, यो पदाधिकारी हुन जाने, यी चाहिँ विभिन्न अहिले देशमा खुलेका जति पनि विश्वविद्यालयमा चाहिँ पदाधिकारी चाहिँ हुन जाने, आफ्नो विश्वविद्यालयलाई चाहिँ सुधार नगर्ने, आफ्नो विश्वविद्यालयमा बस्दा केही पनि नगर्ने, अनि अरूकोमा 4 वर्ष तलब भत्ता बुझ्न जाने अनि फेरि आएर यहीँ जागिर खाने, यो कुराको अन्त्य कसरी गर्ने कुलपतिज्यू? यो अचम्मको व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयको एउटा स्थायी प्राध्यापकले यो विश्वविद्यालय सुधार्ने चिन्ता लिने हो, अरूको विश्वविद्यालय सुधार्न अरू पदाधिकारी छन्, विदेशमा पढेका चाहिँ विज्ञहरू छन्, अरू विश्वविद्यालयलाई यहाँबाट स्रोत साधन दिने हो भने उहाँहरूलाई यहाँबाट अनिवार्य रूपमा चाहिँ विदा गर्नुपर्छ। जुन विश्वविद्यालयमा उहाँ जानुभएको त्यही विश्वविद्यालयमा उहाँहरूले गएर चाहिँ प्राध्यापक हुने हो कि के गर्ने हो, त्यो विषयको चाहिँ एउटा निर्णय गर्न जरुरी छ। अब यहाँ सुशासनका विषयमा हाम्रो विश्वविद्यालय कति चुकिरहेको, सुशासन ऐनलाई हामीले एउटा संस्थागत कार्यान्वयन गर्नुपर्ने आज हाम्रो अगाडि दायित्व छ। र मेरो कुलपतिज्यूलाई अर्को इम्पोर्टेन्ट एउटा कुरा चाहिँ के हो भने यो जति पनि आयोग बन्छन्, समिति बन्छन्, अलि अगाडि एउटा गौरीबहादुर कार्कीको अहिले तपाईँको जग्गा विवादको चाहिँ विषय जुन एउटा विश्वविद्यालयले छानबिन समिति बनायो, त्यसले एउटा रिपोर्ट चाहिँ मैले अलि अगाडि यहाँ चाहिँ मिडिया पनि साथीहरू आउनु भएको छ, कान्तिपुर लगायतको चाहिँ टेलिभिजनहरूमा चाहिँ ती विषयहरू छताछुल्ल सार्वजनिक भएका छन् र यहाँ सहकुलपतिज्यूले त्यस्तो मन्त्री परिषदमा पनि लगिएको भन्ने कुरा आएको छ। अहिले छानबिन समिति जुन त्रिताल समिति भनिएको छ, पछि उहाँले राजीनामा दिनुभयो भन्ने जानकारी छ, त्यो समितिले जुन जग्गा विवादको विषय यही त्रिभुवन विश्वविद्यालयमा 1000 र देशैभरि गरेर 2400 जति जग्गा विवादको विषयहरू इन्क्रोच गरिएको विषय आएको छ, यो रिपोर्ट सार्वजनिक हुन्छ कि हुँदैन? कुलपतिज्यूले यो प्रतिबद्धता यो सिनेटलाई गरिदिनु होला, त्यो रिपोर्ट सार्वजनिक हुन्छ हुँदैन र त्यो सार्वजनिक भएको रिपोर्ट अनुसार कारबाही प्रक्रिया अगाडि थाल्छ थाल्दैन, त्यो मन्त्री परिषदमा फेरि अड्काउने। र यहाँ के भन्दाखेरि चाहिँ मैले देखिरहेको छु यो सभामा के भइरहेको छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ उपकुलपतिलाई एकजनालाई देखाउने यो सारा चिजको दोषी चाहिँ उहाँ हो भन्ने, तर के भन्दाखेरि हलो अड्काउने अनि गोरु चुट्ने गरेर हुन्छ। विश्वविद्यालयमा सबैले आफ्नो जिम्मेवारीको बोध गर्नु पर्यो नि। एउटा उपकुलपतिको कारणले मात्रै यो विश्वविद्यालय बिग्रेको हो र? अहिले उपकुलपति एउटा विधि पद्धतिबाट आइसक्नु भएको छ, त्यो विधि पद्धतिमा हामीले छलफल र समीक्षा गर्न सक्छौँ, त्यसमा हामी गरौँ, त्यसलाई अझ सुधार गरौँ। तर के हो त भन्दा एउटा विधि प्रक्रियाबाट आएको उपकुलपतिमाथि चाहिँ यो चाहिँ के त भन्दाखेरि सुनियोजित तरिकाले चाहिँ उहाँलाई चाहिँ प्रहार गर्ने र के त भन्दा आज यहाँ सिनेट बैठक बस्न लागेको छ भन्ने जानकारी भइसके पछाडि यहाँ उपकुलपतिको कार्यालय अगाडि चाहिँ यहाँ कसका स्वार्थ अनुसार चाहिँ विद्यार्थी उचालेर तपाईँहरूले कहिलेसम्म यसरी चाहिँ आन्दोलनमा राख्नुहुन्छ? किन यो अगाडिदेखि हुन सक्दैन? र अब तपाईँको चाहिँ यहाँ सेवा आयोगको कुरा हेऱ्यो, सेवा आयोगमा त्यत्तिकै अपारदर्शी छ, अनि सेवा आयोगले गर्न सकेन भनेर अहिले विश्वविद्यालयले लोकसेवा आयोगलाई चाहिँ शिक्षक र कर्मचारीको लागि चाहिँ इक्जामको मोडल दिइरहेको के अरे त्यहाँ पठाइरहेको छ। एउटा स्वायत्त हामीले सेवा आयोगको परिकल्पना गरेर अगाडि बढ्ने कि नबढ्ने यो विश्वविद्यालय साँच्चै बनाउने हो भने। र मैले अर्को कुरा पनि सुनिरहेको छु, त्यो लोकसेवा आयोगलाई लाखौँ पैसा तिरिन्छ अरे, त्यो चाहिँ अनलाइनमा हुँदैन अरे, त्यो चाहिँ चेकबाट कारोबार हुँदैन अरे, त्यो चाहिँ तपाईँको चाहिँ क्यासमा कारोबार भइरहेछ अरे। यो विश्वविद्यालयको अर्को अपारदर्शी र यो चाहिँ के हो त भन्दा भद्दा मजाक हो यो विश्वविद्यालयमाथि। त्यसले गर्दाखेरि यो विश्वविद्यालयको यो सभामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अस्ति नै पनि एउटा कुरा भनेको छु, यहाँ कुलपति आज हुनुहुन्छ, म कुलपतिको अगाडि राखेर के भन्छु यो कुरा भन्दाखेरि यो विश्वविद्यालयको दीक्षान्त समारोह कस्तो हुन्छ हेर्नुहोस् त, लाज मर्दो रङ्गशालामा गत वर्ष कस्तो नाटक भयो एउटा, हेर्नु त, एउटा विद्यार्थीले चाहिँ आफ्नो ग्रेजुएसन सर्टिफिकेट लिनलाई के गर्नु परेको छ, कति दुःख र शास्ति खेप्नु परेको थियो। उहाँहरूले त्यो सर्टिफिकेट लिन पनि उहाँहरूले कोहीको नाम मिस्टेक, कोहीको थर मिस्टेक, कोहीको त्यो ग्रेजुएसन सर्टिफिकेटको हालत त्यस्तो। यसपालि तपाईँ त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। त्यतिखेरको कुरा तपाईँहरूले आजदेखि नै त्यसलाई नयाँ तरिकाले संकाय अनुसार, डिनको कार्यालय अनुसार फरक फरक तरिकाले तपाईँले चाहिँ त्यो दीक्षान्त समारोहको आयोजना गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ यो पनि यो सभालाई। किनभने दीक्षान्त समारोह अब त्यसरी गरियो भने हाम्रा विद्यार्थी चाहिँ कुनै पनि तरिकाले मोटिभेट हुन सक्दैनन् यो विश्वविद्यालयमा। र मेरो अन्तिम कुरा के हो भने यो त्रिभुवन विश्वविद्यालयलाई एउटा पुनर्संरचनाको कुरो भनिएको छ कुलपतिज्यू। मेरो हजुरलाई एउटा एकदमै जेन्युन यो रिक्वेस्ट के हो भने यो विश्वविद्यालयको एउटा अब प्यारेन्ट टियु र प्रादेशिक टियु नचलाउने हो भने प्रदेश स्तरमा परीक्षाको मात्रै कुरो होइन, अब प्रदेश स्तरमा हरेक प्रशासनिकदेखि, किनभने अब सङ्घीयता अनुसार गइसकेको छ, यो विश्वविद्यालयले धेरै भार खेपिरहेको छ, यो देशको ठुलो जनशक्ति उत्पादन गर्नुपर्ने जिम्मेवारी छ र त्यसले गर्दा अब यसलाई प्रादेशिक संरचनामा हामीले चलाउनुपर्छ, नत्र भने यो विश्वविद्यालय टिक्न सक्दैन। हामीले अस्ति बजेट पास गर्दा हेऱ्यौँ, कुलपतिज्यू, कस्तो बजेट पास गऱ्यौँ भन्दाखेरि डेफिसिट त्यत्रो छ, राज्यले जम्मा चाहिँ 11-12 अर्ब दिएर चाहिँ विश्वविद्यालय चल्नुपर्ने स्थिति छ। अब हामी यति खर्चिला विधिहरूलाई अन्त्य गर्नुपर्नेछ। र यो के हो भन्दा कुलपतिज्यूलाई मेरो एउटा अर्को पनि अनुरोध के हो भने एउटा विद्यार्थी युनिभर्सिटीमा इन्ट्री र एक्जिट हुने कुरालाई हामी आज टेक्नोलोजीसँग जोडौँ। कुलपतिज्यू, मेरो एकदमै विनम्र अनुरोध के छ भन्दाखेरि यदि हामीले त्यो विद्यार्थीको रेकर्ड पनि आज अनलाइन राख्न सक्दैनौँ, कुलपतिज्यू आज हाम्रा हरेक निकायमा 5 लाख 6 लाख विद्यार्थीको चाहिँ रेकर्ड राख्न सक्ने, मान्छेको रेकर्ड राख्न सक्ने हाम्रा सफ्टवेयर छन्, तर विश्वविद्यालयले आज हाम्रा 5 लाख विद्यार्थीको रेकर्ड राख्न सक्दैन अनलाइनमा। ऊ आज पनि फर्म भर्नको लागि बल्खु आउनुपर्छ।
अब टुङ्ग्याउनेतिर जाउँ।
हुन्छ कुलपतिज्यू, मैले यो विषय राखेर मैले टुङ्ग्याउँछु। र त्यसले गर्दा विद्यार्थीको हरेक उसको चाहिँ एउटा विश्वविद्यालयमा इन्ट्री हुँदा र एक्जिट हुँदा चाहिँ त्यो कुरा चाहिँ आज अनलाइन रेकर्ड मेन्टेन गर्न सकियो भने यी ट्रान्सक्रिप्टदेखि परीक्षाका फारमदेखि यी सबै कुरा हामीले चाहिँ अनलाइनबाट गर्न सकिन्छ। र कुलपतिज्यू, अन्तिममा म के विषय विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले यो मैले फेरि पनि हजुरलाई एकदमै धेरै रिक्वेस्ट गरेको कुरा भने यो दीक्षान्त समारोहको मोडल हामीले परिवर्तन गरौँ। यसरी हामीले विद्यार्थीलाई यो विश्वविद्यालयबाट बिदाई गर्दै गर्दाखेरि उनीहरू कोही पनि खुसी छैनन्। गत वर्ष हामीले हेऱ्यौँ एउटा उनीहरूले ग्रेजुएसनको सर्टिफिकेट लिन त्यो दशा बेहोर्नु परेको थियो। त्यसले गर्दाखेरि यसपालि हामीले दीक्षान्त समारोह नयाँ मोडलमा नगर्ने हो भने हामी फेरि विश्वविद्यालयबाट निस्किँदै गरेका विद्यार्थीहरूलाई हामीले निराशा बाहेक केही पनि बाँड्न सक्दैनौँ। मेरो कुरा यति नै हो र यति भन्दै मलाई यो सभामा बोल्न दिनुभएकोमा पनि विशेष धन्यवाद व्यक्त गर्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
घटको कुरा गरेको थिएँ। एजेन्डामा थप घट सम्बन्धी एकजना साथीले प्रश्न उठाउनुभयो। 8 नम्बर को एजेन्डा प्रस्तावलाई यसलाई चाहिँ नि अहिले स्थगित गरिदिउँ, यसलाई होल्ड गरिदिउँ भन्नुभयो। त्यसलाई होल्ड गरियो, किनभने
थपका लागि प्रधानमन्त्रीज्यू, थप एजेन्डा थप गर्नका लागि प्रधानमन्त्रीज्यू थप गर्नु।
के एजेन्डा थप गर्ने? छोटोमा एजेन्डा यो थप गरौँ मात्रै भनौँ न त, लामो नगरौँ ल।
धन्यवाद प्रधानमन्त्रीज्यू। यो खास अब तपाईँलाई अलिकति मध्ये यहाँ एजेन्डाहरू कतिपय एउटा दुईटा कुराहरू छोइएका छन्, त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु। तर अघि एउटा कन्ट्राडिक्टरी कुरा के आयो भने प्रधानमन्त्रीज्यूले पहिलाकै नीतिहरू चाहिँ यसपटक ल्याएको हो भन्नुभयो, तर विश्वविद्यालयले हामीलाई चाहिँ लिखित रूपमा तपाईँले दिनुहोस् एजेन्डा भन्नुभएको छ। र यहाँ पनि भर्खरै 8 नम्बरको प्रधानमन्त्रीज्यूलाई धन्यवाद, नत्र यो कलङ्क साबित हुनेवाला थियो, 8 नम्बर क्यान्सल त गरिदिनु भयो, तर तपाईँलाई समेत थाहा नभएको कुरा यहाँ आएर पेस भएछ। भनेको यसको एजेन्डामै हामीलाई केही कुरा असहमति हुन् या एजेन्डा राख्ने शैलीमा असहमति हुन्। मैले बिहानदेखि पदाधिकारीज्यूसँग हाम्रो एजेन्डा हिजो साँझदेखि हाम्रो एजेन्डाहरू के के समावेश भयो हामीले लेखेर दिएकोमा हिजो साँझदेखि इन्क्वायरी गर्दा गर्दा अहिले विश्वविद्यालयको गेटभित्र प्रवेश गरिसकेपछि वाट्सएपमा एउटा फाइल आएर यो जम्मा 12वटा रहेछ भनेर देखेको। त्यसैले एजेन्डा थप्ने विषयमा प्रधानमन्त्रीज्यू एकदम उद्धार देखिरहेको छु। तपाईँलाई धेरै धन्यवाद छ, अघिदेखि जति कुल वेमा तपाईँ सुनिराख्नु भएको थियो यसका लागि धन्यवाद दिँदै म धेरै केही बोलिनँ। जस्तो अस्ति लेखेर दिएको एजेन्डाहरूमा त्यो अघि रेक्टर सरले पढिराख्नु भएको थियो विद्यार्थीको तर्फबाट आएको भनेर, मैले यहाँ 1 नम्बरको एजेन्डा म एकचोटि पढाउँछु, दुईवटा स्याम्पल मात्रै। जम्मा मैले सोभियुको सभापतिको हिसाबले काठमाडौँमा भ्यालीभित्र उपलब्ध रहेका झन्डै 19वटा सोभियु सभापतिहरू सबै सङ्घ सङ्गठनबाट जितेका सोभियु सभापतिसँग दिनभरि एउटा वर्कसप जस्तो छलफल गरेर केही एजेन्डाहरू तयार गरेको थिएँ र गुगल फर्म मार्फत देशैभरिका विद्यार्थीको आवाजहरू र आज प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्रिवि सिनेट बैठक बस्दैछ, विद्यार्थीका लागि के आशाको सञ्चार हुन्छ भनेर बाहिर वेटिङमा केही विद्यार्थी साथीहरू हुनुहुन्छ। यो युनिभर्सिटीको प्रेमिसेसमा होला या देशभरिको सबै ठाउँबाट विद्यार्थीहरू के युनिभर्सिटीले विद्यार्थीका लागि चाहिँ के ल्याउँदै रहेछ सोचिराख्नु भएको छ र उहाँहरूको ठ्याक्कै अनुहार मलाई हेरे पुग्छ। म अघि यो विश्वविद्यालयका पदाधिकारीज्यूले यो प्रस्तुत गरिरहँदा के देखिरहेको थिएँ भने यहाँ त शिक्षक र कर्मचारीको कुरा म्याक्सिमम छ, पछाडि कर्मचारीलाई कसरी सरुवा, कसरी बढुवा, कसरी एक तह माथि, कसको थाहै, कसलाई करारमा कति वर्षमा थाहै गर्ने भन्ने बाहेक विद्यार्थीका लागि ठ्याक्कै के कुरा हो भन्ने कुरा मैले यहाँ देखिनँ। एउटा दुईटा कुराहरू हामीले भनेको राख्नु भएको छ, त्यसका लागि धन्यवाद। जस्तो एउटा म 1 नम्बरको मैले अस्ति राखेको कुरा प्रधानमन्त्रीज्यूलाई पढेरै सुनाउन चाहन्छु, लिखित रूपमा दिएको हुनाले। आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस, निजी क्याम्पस तथा एमफिल पीएचडी लगायतका सबै कार्यक्रमहरूमा सन् 2025 देखि लागू हुने गरी 15% विद्यार्थीले पूर्ण छात्रवृत्ति पाउने व्यवस्था र अनुगमनका र पारदर्शिताका लागि सेन्ट्रल स्टुडेन्ट्स पोर्टल निर्माण गर्ने कुरा भनेको छु। अब यो हाम्रो अघि रेक्टर सरले बोलिरहँदा यो कतिपय कुरा स्कलरसिपका कुराहरू चाहिँ त्रिवि कार्यकारी परिषदबाट पारित गर्न सकिने भन्नुभयो।
मलाई अघि शङ्का के लागिरहेको छ भने मैले पढेको रातो किताब, मैले पढेको त्रिवी ऐन 2049 र अरू विश्वविद्यालयका पदाधिकारीले पढेको त्रिवी ऐन 2049 फरक रहेछ कि क्या हो? त्रिवी सभाभन्दा कार्यकारी परिषदले स्कलरसिपको नयाँ सिस्टमको बारेमा पनि निर्णय गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। केही परिमार्जन गर्ने कुरा एउटा होला, म्यान्डेट लिने त त्रिवी सभाबाट होला र पछि राख्ने भन्नुभयो। र अहिले प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा एमफिल पीएचडी गर्ने कुनै पनि विद्यार्थीहरूले विश्वविद्यालयको आधिकारिक स्कलरसिप पाउँदैनन्। त्यो भनेको युजिसीमा निर्भर रहन्छन् र उनीहरूलाई कम्तीमा पनि 10% 15% विद्यार्थीहरू या सकभर सबैलाई पनि हुनुपर्ने हो। कुनै विद्यार्थीलाई स्कलरसिप दिएर मोटिभेट हुँदैन। र हामीसँग केही प्रोग्राम छन् प्रधानमन्त्रीज्यू, मैले अस्तिको सिनेटमा पनि उठाएको थिएँ। बीबीएस छ, बीबीए छ, एमबिएस छ, एमबिए छ, त्यस्ता अन्य प्रोग्रामहरू पनि छन्। ती प्रोग्रामहरूमा आजसम्म त्रिभुवन विश्वविद्यालयले स्कलरसिप दिएको छैन। ती प्रोग्रामहरूलाई अनिवार्य रूपमा स्कलरसिप दिने बनाउनु पर्यो। र यहाँ सेन्ट्रल पोर्टल निर्माण गर्ने विषय किन उठान गरिएको हो भने देशभरि यति निजी कलेज छन्, ती निजी कलेजले विद्यार्थीलाई स्कलरसिप दिए दिएनन् भन्ने हाम्रो नियमन गर्ने निकाय छैन। त्यसकारण उहाँहरूको ट्रान्सप्यारेन्ट बनाइदिउँ भनेको यो आज तेस्रो पटक यो त्रिवीको सम्मानित सभामा म यही कुरा उठाउँदैछु, तर विद्यार्थीले यो भनेको कुरा आजसम्म राखिँदैन। त्यसपछि अर्को म तेस्रो नम्बरको पढेर प्रधानमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। चौथो नम्बरको स्वास्थ्य बिमाका लागि प्रधानमन्त्रीज्यूलाई म चौथो नम्बरको बुँदा पनि पढेर सुनाउन चाहन्छु। स्वास्थ्य बिमाका लागि विद्यार्थीले तिरिरहेको शुल्कमा कम्तीमा 5 लाख बराबरको जीवन बिमा पनि गराउने, सबै प्राध्यापक, कर्मचारी तथा विद्यार्थीलाई देशैभरिका आङ्गिक क्याम्पस नजिकका सरकारी अस्पतालमा स्वास्थ्य बिमा उपलब्ध गराउने भनेर यो अस्ति पनि प्रधानमन्त्रीज्यू समक्ष राखेको। यो भनेको के हो भने प्रधानमन्त्रीज्यू, आज यो विश्वविद्यालयको कुनै प्राध्यापक रिसर्चका लागि त्रिशुली नदीको किनारमा जानुभयो, भूगोलको शिक्षक या भूगर्भको शिक्षक कोही रिसर्चका लागि त्रिशुलीको किनारमा जानुभयो, त्यहाँ केही अप्रिय घटना घट्यो भने विश्वविद्यालयले त्यो घटनालाई चिन्दैन। कोही विद्यार्थी रिसर्चका लागि कुनै नेपालको कुनै एक ठाउँमा इन्टरप्रेनरसिपका लागि होस् या कुनै अर्को ठाउँमा रिसर्चका लागि गयो भने विद्यार्थीलाई अप्रिय घटना भयो भने विश्वविद्यालयले चिन्दैन। तर विद्यार्थीले प्रत्येक 6 महिनाको या प्रत्येक 1 वर्षको 500 रुपियाँ तिर्छ। मैले के भनेको छु भने त्रिभुवन विश्वविद्यालयका यति धेरै प्राध्यापक र शिक्षकहरू विश्वविद्यालयको वेलफेयरका लागि, देशका लागि रिसर्च गर्न गइरहेको बेला त्यस्तो अप्रिय घटना सायद नघटोस्, भगवानसँग प्रार्थना छ। तर कहिलेकाहीँ त्यस्तो घटना घट्दाखेरि विश्वविद्यालयले उसले शुल्क तिरेको छ, त्यही शुल्कमा उसको जीवन बिमाको पनि कम्तीमा उसलाई रिसर्चकै लागि जाँदाखेरि, विश्वविद्यालयकै कामका लागि, एकाडेमिक पर्पसका लागि जाँदाखेरि विद्यार्थीलाई उसको जीवन बिमाको पनि त एसोरेन्स गर्नु पर्यो। आज विद्यार्थीलाई आशाको सञ्चार हुने, देशबाट बाहिर नजाने स्टेप यहाँ आउँछ प्रधानमन्त्रीज्यू। किनभने विद्यार्थी देशबाट गयो भनेर हामीले भनिराख्ने, विद्यार्थी सङ्ख्या घट्यो भन्ने, तर विद्यार्थीलाई तान्नका लागि हामीले के गर्ने या उसलाई के सुविधा दिने भन्ने विषयमा हामीले उल्टा।
अब टुङ्ग्यौँ।
त्यसकारण यो मेरो अघिल्लो सिनेटमा पनि प्रधानमन्त्रीज्यूसँग अनुरोध भइसकेकाले यसपटक यो विद्यार्थीको जीवन बिमा सम्बन्धी कम्तीमा या विश्वविद्यालयकै कामका लागि जाने बेला प्राध्यापक शिक्षकहरूले पनि त्यो सुविधा पाउने गरी यो व्यवस्था होस् र यसलाई आजको सभामा हजुरले एजेन्डाका रूपमा थप गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यो बाहेकको हामीले आइटीको एउटा छुट्टै इन्स्टिट्युट बनाउने र आयुर्वेदको छुट्टै इन्स्टिट्युट बनाउने भनेर पनि प्रस्ताव राखेको थिएँ। तर यसमा 7 नम्बरले, यदि यो 7 नम्बरले यसलाई पनि छोएको हो र त्यसलाई संलग्न गराउँछ भने संशोधन प्रक्रिया पुनर्संरचनाको विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ भन्नेले
अब एजेन्डामै छलफल गरेर दिनभरि बस्न सकिँदैन
छुन। हाम्रो बैठकको अध्यक्षले नसुने कसले सुनिदिने? हामीले पदाधिकारीसँग आज सोध्नु।
होइन? तर त्यसको समय सीमा र हुन्छ नि, कति बेर कुन विषयमा छलफल गर्ने। मैले अघि नै भने सिनेट पूर्व गृह कार्य
यो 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 अहिले उठान गरेका दुई तीनटा विषयहरू सबै विद्यार्थी र विश्वविद्यालयको हितमा रहने पक्ष हुन्। प्रधानमन्त्रीज्यू, हामीले लिखित रूपमा कि हामीलाई माग नै हुन्थेन कि हामीलाई बैठकमा पनि समावेश गर्नु भएन, होइन भने तिम्रो माग या तिमीहरूका डिमान्डहरू विद्यार्थीले छलफल गरेर ल्याएका विषयहरू यस कारणले असान्दर्भिक छन् भनेर हामीलाई कन्भिन्स गरेको हुनुपर्छ। तर बैठकमा आइसकेपछि त्यो विषयवस्तुहरू समावेश भएनन्, एजेन्डाहरू प्रस्तुत भएनन् भनेर जानकारी पाउनु चाहिँ हाम्रा लागि दुःखद कुरा हो। कुरा यति मात्रै हो।
कि हामीलाई पहिला कन्भिन्स गर्नु पर्यो, होइन भने अहिले पनि कन्भिन्स गर्नु पर्यो। विद्यार्थीलाई बिमा हुनुपर्छ, उसको स्वास्थ्य उपचार देशैभरिका आङ्गिक क्याम्पसको नजिक हुनुपर्छ भनेर डिमान्ड राख्दा गलत हो भने कि हामीलाई कन्भिन्स गर्नुहोस्, हामी बाहिर जान्छौँ, होइन भने सही डिमान्डका लागि त नीतिहरू अपनाउन सक्नु पर्यो नि प्रधानमन्त्रीज्यू।
यसमा बिमा सम्बन्धी छुट्टै नीतिमा छलफल गर्नुपर्छ। यो अहिलेको विषय होइन। यो अहिलेको विषय नि स्थिति कहाँ छ, के छ, अब यो कहाँ पुगेको छ, कति बिमामा कति समेटिया छ, कति समेटिया छैन, के भएको छ, त्यो फेरि अध्ययन गरेर पारित गर्नुपर्ने।
त्यो त विश्वविद्यालयका पदाधिकारीहरूले जानकारी गराउनु पर्ने विषय हो नि प्रधानमन्त्रीज्यू।
अच्छा, अब टुङ्ग्याउँ प्लिज, अब टुङ्ग्याउँ प्लिज।
हामीले एजेन्डाको रूपमा कार्यकारी परिषदमा दर्ता गराइसकेपछि ल
एजेन्डा थपको लागि
अर्को साथी।
त्यो सँगै हामीसँग म अब टुङ्ग्याएँ, प्रधानमन्त्रीज्यूको अनुमतिले मैले टुङ्ग्याएँ। त्यो बाहेक मैले जम्मा 25वटा 31वटा मुद्दाहरू यसमा समावेश होस् भनेर एजेन्डाको रूपमा प्रस्तुत गरियोस् भनेर यहाँ राखिएको थियो। त्यो मध्येको एउटा अर्को अत्यन्तै जरुरी कुरा म प्रधानमन्त्रीज्यू समक्ष राख्छु। एउटा यो फास्ट ट्र्याकमा युनिभर्सिटीमा प्रोफेसरहरू इन्टेक गर्ने विषयमा यहाँ कर्मचारीलाई कसरी बढुवा गर्ने, कति वर्षमा थाहै गर्ने भन्ने विषय समेटिरहन त्रिभुवन विश्वविद्यालय वर्षमा 2 पटक विज्ञापन खोल्ने, फास्ट ट्र्याकमा इन्टेक गर्ने भन्ने विषयमा पनि समावेश होस्।
अच्छा, अब रोकौँ प्लिज, प्लिज रोकौँ, अब टुङ्ग्याउँ।
थप 12वटा भाइस चान्सलर सरले नीति तथा कार्यक्रममा उल्लेख गर्नुभएको छ, 12वटा बुँदा। 13औं नम्बरमा राख्नका लागि म अनुरोध गर्छु, प्रयोगशाला दुर्घटना बिमा। यो हामीले त्यहाँ कुरा पनि गरेको कार्यकारीको आदरणीय सरहरूसँग।
के छ ए
कहिलेकाहीँ प्रयोगशालामा हुन सक्ने दुर्घटना कर्मचारी र शिक्षकका लागि कुनै ग्यासको कारणले अथवा अरू कुनै कारणले हुन सक्छ। त्यो चाहिँ प्रयोगशाला दुर्घटना बिमाको व्यवस्था गरिनेछ भन्ने खालको एउटा पोइन्ट थप्नका लागि मैले अनुरोध गर्दछु। यो लगभग अन्डरस्ट्यान्डिङ भइसकेको विषय पनि हो। त्यसपछि मैले यहाँनिर थप एउटा आइरहेको कुलपतिज्यूले सङ्केत गरे अनुसार नै नियम 6 क 1 मा उल्लेख छ, एउटा संस्थामा कार्यरत कर्मचारी र शिक्षकका सन्दर्भमा समान धारणा र नियम बनाउनु पर्छ। यो विश्वविद्यालयको एउटा दायित्व पनि हो। यहाँनिर लेखिएको छ 6(1) क मा परिवर्तित यस नियममा जुनसुकै कुरा लेखिएको भए तापनि एउटै श्रेणीमा कम्तीमा 15 वर्षसम्म स्थायी सेवामा बहाल रहिरहेका कर्मचारीको सन्दर्भमा छ। त्यसमा कर्मचारी तथा शिक्षक छुटेको छ। कुलपतिज्यू, कर्मचारी आएको छ, त्यसमा कर्मचारी तथा शिक्षक भनेर अघि बढ्नुपर्ने छ। तह तोक्नुपर्ने देखिँदैन। कुनै पनि तहमा 15 वर्ष बसेको छ भने उसले आवश्यक क्राइटेरिया पुरा गरेर त्यसभन्दा माथि जान सक्ने प्रावधान आजको सभामा पास होस् भन्ने मैले यो कुरा यहाँनिर सङ्केत गर्न चाहन्छु। दुईटा कुरा, प्रयोगशाला दुर्घटना बिमाको एजेन्डा थप्ने र 6 क 1 मा शिक्षक तथा कर्मचारी बनाउने। मैले यहाँ ध्यान आकृष्ट गर्न चाहेँ कुलपतिज्यूको।
होइन, एजेन्डामै छलफल गर्ने भनेकोले थप कुरा बोल्न पाइएको छैन।
हामी एजेन्डामै 6 क 1 मा कर्मचारीको के आएको छ, शिक्षक तथा कर्मचारी थपेर आउनुपर्ने भन्ने हाम्रो माग छ।
एजेन्डा भनेर एजेन्डाको छलफल मात्रै हो, अरू कुरा बोल्नै पाइएको छैन।
त्यसपछि यहाँनिर 10 नम्बरमा पनि सरले राख्नु भएको छ, सायद रेक्टर सरले विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्सी बनाउनका लागि यहाँनिर राख्नु भएको छ कि कम्तीमा विद्यावारिधि हुनुपर्ने व्यवस्था छ। यसमा एउटा थप, यसैमा थप गर्ने एउटा मेरो माग छ कि गोल्ड मेडलिस्टहरूलाई पनि एनइटी पास गरिसकेपछि नेसनल इलिजिबिलिटी टेस्ट पास गरेर विश्वविद्यालय प्रवेश गर्ने हो भने विद्यावारिधि पूर्व गोल्ड मेडलिस्टलाई पनि विश्वविद्यालय क्याम्पस किर्तिपुरमा रहन सक्ने नियम बनाउनुपर्छ। यो हाम्रो माग हो र यसलाई परिवर्तन गरेर यसमा थप होस् भन्ने मेरो जिकिर छ र माग पनि छ। विश्वविद्यालयको समग्र उन्नयनको लागि पदाधिकारी मात्र नभएर प्राध्यापक, कर्मचारी, पेसागत एवं वैचारिक संस्था लगायत सरकारको अहम भूमिका रहन्छ। यी सबै पक्ष र निकायको समन्वयमा त्रिवीलाई गतिशील बनाउनु पर्छ। यो सबैको माग हो।
थपौँ भने यो जुन विश्वविद्यालयको नामले खोल्ने छ नि, यो पनि ठिक हो।
यसरी नै डेभिएट भयो भने यो 3 महिनामा स्वतः निष्क्रिय हुन्छ, 81 सम्मको मात्र हो। र जसरी हामी डेभिएट भएका छौँ नि, एजेन्डाभन्दा टाढा जाने र भाषण हामी गरिरहेछौँ, त्यो पोसिबल छैन। जसैले जे जे बुँदामा विवाद छ नि त्यसलाई थाती राखौँ, बाँकीलाई पास गरौँ, यही नै अनुरोध हो। Thank you.
आज विद्यालय मैले पूर्वाञ्चलदेखि लिएर राजर्षि जनकदेखि लिएर लुम्बिनी बौद्ध विश्वविद्यालयदेखि लिएर दाङ संस्कृतदेखि लिएर सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर सबै विश्वविद्यालयका सिनेटहरू सञ्चालन गरेँ। तर म यहाँ जे देखिराखेको छु र जुन टेन्डेन्सी म यहाँ देखिराखेको छु त्यो अरू विश्वविद्यालयहरूमा अलिक देखिएन। म सबै साथीहरूलाई अलिकति मेचर ढङ्गले र कन्स्ट्रक्टिभ ढङ्गले प्रस्तुत हुन आग्रह गर्छु, नत्र भने त हाम्रो धेरै गाह्रो हुन्छ, यो सिनेटै चल्न नसक्ने स्थिति बन्छ, केही पनि पारित हुन नसक्ने स्थिति बन्छ। र उदारतापूर्वक सञ्चालन गर्ने, उदारतापूर्वक छलफल गर्ने भनेको अनन्त छलफल होइन। 12वटा एजेन्डा छ, 15जना बोलिसक्नुभयो होला, अनि अझै हातहरू उठिराखेको छ। लास्ट तपाईँको के छ भन्नुहोस् त।
सामान्य प्रधानमन्त्रीज्यू हो, यहाँलाई पनि निकै लामो टाइम भयो, दिक्क लाग्यो। म नेपाल प्राध्यापक सङ्घको अध्यक्ष, करिब करिब 9वटा देशको विश्वविद्यालयमा म पनि सिनेटर छु। यसको रुट कज पदाधिकारीज्यूहरूले प्रोसिडर कम्प्लिट नगरेको कारणले यति लामो छलफल भएको हो। त्यसमा दुईटा कुराहरूमा बोलिसक्नु भएको छ। मैले त्यसलाई के त भन्दाखेरि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी 2050 को दफा 66 को ख र ग को उहाँले उपयोग गर्नु भएन, त्यसलाई मिच्नुभयो, नम्बर 1। नम्बर 2 कुरा, त्यसैको सङ्गठन 50 को दफा 67 को कार्यावली सूची र प्रस्तावमा संशोधन पठाउने, त्यो पनि पदाधिकारीबाट मिचिएको छ। र नम्बर 3, प्री सिनेट कम्तीमा राख्नुपर्थ्यो एक दिन पहिले। यदि प्री सिनेट राखेको भए कतिपय यी लामा छलफलहरू, यी विवादहरू त्यही सकिन्थे। आज प्रधानमन्त्रीज्यूलाई चाहिँ समयको बर्बादी र चाहिँ यति धेरै चाहिँ भनौँ सम्झाउनु पर्ने, सन्देश दिनुपर्ने अवस्था आउँदैन थियो। यो गल्ती भएको छ। र अहिले पनि मेरो अनुरोध के त भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई अब परिच्छेद 17 को दफा 69 को एउटा निर्णय बमोजिम मेरो आग्रह छ, यसमा अगाडि बढिदिनु र यसै अनुसार निर्देशन गरिदिनु भयो भने यो चाहिँ यो सबै यहाँ उपस्थित सिनेटरको लागि हुन्थ्यो। त्यसमा दुईवटा कुरा छ, बैठक स्थगित गर्ने, छलफल स्थगित गर्ने, बैठकको समाप्ति गर्ने र बैठकको अवधि वृद्धि गर्ने, यो प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो। यही अनुसार चाहिँ यो सभा अगाडि बढ्यो भनेपछि मलाई लाग्छ आगामी दिनमा पनि यो समस्या हुँदैन थियो होला। र पदाधिकारीज्यूहरूले त्रिभुवन विश्वविद्यालयको सङ्गठन र प्रशासन सम्बन्धीको जुन 2050 को त्यो चाहिँ अर्को नियम नबनाउन्जेलसम्म यसरी बिचबिचमा भाँच्न पाइँदैन। यति चाहिँ कुलपतिज्यूबाट चाहिँ पदाधिकारीहरूलाई नियमसम्मत कुनै अर्को किताब बनेको छैन, अर्को नियम बनाएको छैन, भएको नियमलाई भाँच्ने भने यो अधिकार कसलाई छ? यति मेरो भनाइ हो। नियमसम्मत टेकेर गइदिनु पर्यो पदाधिकारीज्यूहरूले। धन्यवाद।
ठिक छ, अलिकति हामीले थोरै सुधार गऱ्यौँ भने यो राम्रै कुरा हो। छलफलमा सहभागी पनि हुनुपर्छ, तर छलफलमा भन्दा मैले एजेन्डा थपघटको कुरा गरेँ, साथीहरूले थुप्रै समस्याहरू प्रस्तुत गर्नुभयो, त्यो त पछि आउँथ्यो। अब पछि आउने पनि हामीसँग समय छैन। अब साधारणतया सिनेटको समय भनेको जतिसुकै एजेन्डा भए पनि 2 घन्टाको समय सिनेटको समय, 1.5 घन्टादेखि 2 घन्टाको समय सिनेटका लागि राखिन्छ। सिनेटको मर्यादाका लागि पनि दिनभरि खाजा खाँदै, चिया खाँदै, थकाइ मार्दै, कोही बाहिर गइराखेको छ, कोही भित्र आइराखेको छ हिसाबले सिनेट चल्दैन। सिनेट भनेको अत्यन्त मर्यादित ठाउँ भएको हुनाले यसको छलफल त्यस्तै सिस्टमेटाइज र यो वास्तवमा भन्ने हो भने एकाध बोल्ने बाहेक औपचारिक ढङ्गले पारित गर्ने ठाउँ हो। म फेरि साथीहरूलाई निवेदन गर्न चाहन्छु। अब हामी एजेन्डामा सरासर जाउँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, धेरै सहभागीहरूका कुराहरू सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सहभागी विद्वान
यसमा मात्रै जवाब दिन्छु। जसरी तपाईँहरूले मलाई चाहिँ 2 नम्बरको भनिराख्नु भएको छ र अरू आउने साथीहरूले पनि त्यो 2 नम्बरको मैले जस्तो चाहिँ खप्न नपरोस् भन्ने चाहिँ दृष्टिकोणले त्यो मेरो आफ्नो दृष्टिकोण राख्दा चाहिँ यो दृष्टिकोणलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ मैले खोज्दा यो चाहिँ ढिलो भएको म यहाँहरूलाई स्पष्ट रूपमा एक सेन्टेन्समा म भनिदिन्छु। हेर्नुहोस्, अब किन भन्दा म ढाँट्ने मान्छे होइन, जे छ त्यही चाहिँ भन्ने मान्छे हो। र विद्यार्थी भाइहरूको चाहिँ ले उठाउनु भएको, विद्यार्थी सभासदज्यूले उठाउनु भएकोमा चाहिँ के छ भन्दा अधिकांश अघिल्लो उसमा बजेट तथा नीतिमा चाहिँ छ, सबै कुरा छ। जस्तो बिमाको सन्दर्भमा पनि चाहिँ हामीले यसमा चाहिँ गरेका छौँ। जस्तो साइन्सतिर अहिले रजिस्ट्रार साहबले भन्नुहोला, दुर्घटना बिमाहरू यस्तो के अरे प्रयोगशालाको बिमा पनि उहाँले छ भन्ने कुरा गर्नुहुन्छ। अहिले स्पष्ट उहाँले चाहिँ पारिदिनुहुन्छ। र अर्को चाहिँ के छ भन्दा नि यो पब्लिक क्याम्पस सङ्घका चाहिँ सभासदज्यूले उठाउनु भएको कुरा के छ भन्दा यो पब्लिक क्याम्पस सङ्घ हाम्रो चाहिँ के भन्छ भने यो हाम्रो त्रिविवि चाहिँ ऐनको अनुसार नै के भन्छ यो व्यवस्था गरी एउटा हाम्रो अभिन्न अङ्ग हो र त्यसमा चाहिँ यहाँहरूले अर्को कुरा सोच्नु भएन। र अर्को कुरा के छ भन्दा नि अब हामीले चाहिँ हाम्रा रिसर्चका चाहिँ डाक्टर साहबहरूले पहिल्यैदेखि उठाइराख्नु भएको र उहाँले मसँग पनि कुरा गरिराख्नु भएको र त्रिभुवन विश्वविद्यालयले यसलाई एक्टिभाइज गर्न पनि खोजिरहेको पहिल्यैदेखि, तर चाहिँ के भन्छ यसलाई जुन अवस्थामा हामीले चाहिँ देख्छौँ त्यसरी यो अवस्थामा राख्न चाहिँ हुन्न र यसलाई रिस्ट्रक्चर गरेर यतासँग मिलेर बरु चाहिँ यसलाई पनि रिसर्च प्लस चाहिँ सबै स्कुलहरूलाई चाहिँ यो रिसर्च प्लस चाहिँ हामीले चाहिँ टिचिङसँग चाहिँ जोड्नुपर्छ भन्ने हाम्रो ऊ हो र त्यो मान्यता अन्तर्गत यो चाहिँ ल्याएको हो। र पूर्ण संरचनाको सन्दर्भमा यो अहिलेको नीति हो, एकजना सभा होइन, अहिलेको नीति होइन। अहिले सभासदज्यूले पनि भन्नुभयो, एकजना सभासदज्यूले भन्नुभयो र यो के अरे पूर्ण संरचना सुनेको धेरै भयो भन्नुहुन्छ। र यो नेपाल सरकारको चाहिँ शिक्षा नीति 2076 र चाहिँ अघिल्ला चाहिँ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयका चाहिँ भिजन 2030मा पनि चाहिँ के भन्छ भन्दा यो धेरै वर्ष चाहिँ यो भए तापनि चाहिँ के भन्छ हामीले यसलाई कार्यान्वयन गर्न नसक्ने चाहिँ हो। र यसमा चाहिँ हामीले बजेट पनि अघिल्लो साल अघि चाहिँ हामीले के अरे असारमा बसेको सेनेटमा यस सम्बन्धी बजेट पनि पास गरेका छौँ र यसमा पुरा रिस्ट्रक्चर चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हुन्छ। र अर्को कुरा के छ भन्दा प्राध्यापक साथीहरू र कर्मचारी मित्रहरूले चाहिँ माग राख्दा र त्यसलाई कार्यान्वयन गर्दा चाहिँ के सम्झाउनु पर्छ भने हाम्रो आर्थिक अवस्था कस्तो छ, धान्न सक्छ कि सक्दैन यी, र चाहिँ फेरि हाम्रो चाहिँ प्राज्ञिक चाहिँ स्तर चाहिँ के हुन्छ भन्ने यी कुराहरू पनि हामीले सोच्न जरुरी छ। र यति भन्दै म यहाँहरूले चाहिँ उठेको चाहिँ मुख्य चाहिँ प्रश्नको चाहिँ कुरा चाहिँ के मैले जवाब दिएँ जस्तो लाग्छ। अब म रेक्टर साहबसँग सम्बन्धित र उहाँले चाहिँ जवाब चाहिँ दिन म एकदम चाहिँ जवाब दिन अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू र सम्पूर्ण विद्वान सभासदज्यूहरू, खास गरी दुई तिनवटा पोइन्ट हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको सभापति श्याम ओझाजी जो सभासद हुनुहुन्छ उहाँले भनेको स्कलरसिपको बारेमा, खास गरी स्कलरसिप मेरो डोमेनभित्र मेरो जुरिस्डिक्सनमा पनि पर्ने भए हुनाले हामीले खेलकुद निर्देशनालयको निर्देशकलाई स्कलरसिप इभन प्राइभेट कलेजमा पनि स्कलरसिपमा अलिकति अनियमितता भयो, अव्यवस्थित भयो भन्ने कुराले उहाँले एउटा ड्राफ्ट चाहिँ कार्यकारीमा पठाउनु भएको छ र त्यो ड्राफ्टमा चाहिँ यहाँहरूसँग पनि बसेर त्यसलाई छात्रवृत्ति सम्बन्धी व्यवस्था चाहिँ व्यवस्थित गर्ने गरी हामीले आउनु बित्तिकै भिसी सरले निर्देशन दिएपछि उहाँले ड्राफ्ट बुझाउनु भएको छ। यहाँहरूसँग छलफल नगरिकन त्यो ड्राफ्ट पारित हुँदैन, त्यस कारणले मैले त्यो निवेदन गरेको हो। रिसर्च फन्डको कुरामा चाहिँ हाम्रो सेनासको डिरेक्टरले भन्नुभयो, अब तत्कालीन अभियन्ता अहिले रजिस्ट्रार र म सँगै छौँ र सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री भएको बेला सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामीले बालुवाटारमा गएर प्रेजेन्टेसन गरेका थियौँ यो रिसर्च फन्डको लागि 10 करोडको लागि। र त्यो 10 करोड आउँदाखेरि चाहिँ प्रपोजल नलिकन खुरुखुरु संस्थालाई बाँड्ने भन्ने चाहिँ शर्त छैन। त्यसकारण प्रपोजल अब यो निकायको बारेमा छलफल गरौँ, रिस्ट्रक्चर मैले त्यहाँ त्यो अनुगमन निर्देशनालय अनि पाठ्यक्रम र रिसर्च निर्देशनालय भन्ने मेरो एजेन्डा हो त्यो पोइन्ट चाहिँ खास गरी, किनभने यी संस्थाहरूले कति काम गरेका छन् रिस्ट्रक्चर गरौँ। र अहिले हाम्रो रिसर्च सेन्टरहरूमा चाहिँ फ्याकल्टी भएको यो
यो त अहिले एजेन्डैबाट हटिसकेपछि
कन्सर्न चाहिँ बेरोजगारीलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हाम्रा नीति नियम र हाम्रो कार्यशैलीप्रति चाहिँ त्यसलाई हरेक महिनामा हामीले छलफल पनि अगाडि बढाएको छौँ। समान प्राविधिक अगाडि के भन्छ, यसलाई चाहिँ हामी धेरै सिरियस रूपमा लिएको छ विश्वविद्यालय, यसलाई हामी अगाडि बढाउँछौँ। त्यो सँगसँगै अब यो सूचनाको हकको कुरामा अरू जुन कुरा आएको छ, एउटा परीक्षाको कुरा आएको छ, परीक्षामा कारवाही किन भएन भन्ने कुरा पनि उठाउमा छ। त्यसलाई हाम्रो नीतिगत रूपमा जाँदा अलिकति ढिलो भएको, हामीले उहाँहरूप्रति स्पष्टीकरण सोधिसकेका छौँ, त्यो चाहिँ उहाँले रिपोर्ट गरिसक्नु भएको छ। परीक्षाको अलिक संवेदनशील कानुन बहानाले एट the पोइन्टमा हामीले एकैचोटि कारवाही गर्ने छौँ, त्यसलाई प्रक्रियामा छ कानुनमा। सायद अब त्यसको लास्ट चाहिँ त्यो फेरि अर्को कानुनी दायरामा रहेर हामी कसरी जाने अगाडि बढेका छौँ। र परीक्षाको विषयमा जुन क्षेत्रीय कुराहरू आएको छ त्यो हामी अब डिफ्रेन्ट स्टेक होल्डर बिचमा बस्दै हामी छलफल गर्दै छौँ र जुन यहाँले दिनुभएको सुझाव र सल्लाहलाई हामीले एकदम अन्डरलाइन गरेका छौँ। आगामी दिनहरूलाई चाहिँ जति सक्दो हामी इम्प्रुभ गर्दै यो हामी सही परिवार भएको नाताले यहाँ दिनुभएको सुझाव सल्लाहलाई सिरियसली हामीले लिएका छौँ र आगामी दिन इम्प्रुभ गर्छौँ। यति भन्दै मेरो भनाइ यहीँ। Thank you very much. Thank you.
अब एजेन्डा
र सुनाउने अनुमति चाहन्छु। विश्वविद्यालयको केन्द्रीय निकायहरू, केन्द्रीय विभाग, विभाग र क्याम्पसहरूमा जनशक्ति।
भएको छ साथीहरूले, त्यसको समाधान दिन्छ। यसलाई अहिले पारित गरौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यसमा फेरि अलिकति थोरै यसलाई पुनर्व्याख्या होस् भन्ने अनुमति चाहन्छु।
धन्यवाद सम्माननीय प्रधानमन्त्री।
अब हाम्रो बारेमा कहीँ लेखेन, कहीँ सबै ठाउँमा लेख्नु परेन, कहीँ पनि लेख्नु परेन
तपाईँ सम्बन्धन प्राप्त हो कि होइन? विश्वविद्यालय मातहतको क्याम्पस हो कि होइन? अनि त्यो हो भने त ती क्याम्पस परिगयो त।
हो, कहीँ पनि लेखेका छैन, नियममा कहीँ पनि लेखेका छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, कहीँ पनि लेखेका छैन।
ऐनमा लेखेपछि भयो नि।
यहाँ चाहिँ म आएको, मेरो हैसियत भनेको नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्षको रूपमा हो, उहाँको हैसियत भनेको क्याम्पस प्रमुखको हैसियतमा हो। एकजना टिचरको हैसियत यहाँ सभासद हुने अवस्थामा छैन। हामीले भन्दै गर्दाखेरि के भने यो 60वटा क्याम्पसको मात्रै यो सिनेट होइन, यो 1050 क्याम्पसहरूको सिनेट हो।
यहाँ आएको तपाईँ त्यो हैसियतले होइन, त्योभन्दा सिनेटरको हैसियतले तपाईँ आउनुभएको, सभासदको हैसियतले, त्यस कारण त्यो हैसियत बिर्सिनु भएन।
त्यसैले हो मैले के भने विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि सामुदायिक क्याम्पसहरूको पहिचान स्थापित हुने तरिकाले त्यो ऐन प्रक्रिया अगाडि बढोस्, त्यति मात्रै मैले जोड्न खोजेको, अरू अन्य कुरा केही पनि मैले भनेको
त्यो पछि छलफलकै क्रममा अहिले त
ठिक छ, यो
होइन।
नीति पास गर्ने कुरा हो,
बोलेर मात्रै त कसरी भयो? तपाईँले बोल्दै त अहिलेसम्म 33 वर्षदेखि बोल्दै आउनुभयो हो नि त, यो बोल्दै आउनुभयो कि यो देशमा गणतन्त्र आएको हामीलाई अनुभूति भएन। हामी कहाँ जाने, हाम्रो बारेमा कहीँ छैन, ऐनमा छैन, नियमावलीमा छैन, कहीँ पनि हाम्रो बारेमा बोलिएको छैन।
किन नभएको त्यो मैले पनि बुझिनँ है। अहिले चाहिँ यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् त, तपाईँले मात्रै किन नबुझ्नु भएको? मैले बुझ्दाखेरि पनि तपाईँ म त यो शिक्षासँग सम्बन्धित पनि छैन, यहाँ त म त कुलपतिको हैसियतले आएको। अब यहाँ आङ्गिक क्याम्पस, आंशिक महाविद्यालय भन्नाले विश्वविद्यालयको आङ्गिक क्याम्पस, आङ्गिक महाविद्यालय सम्झिनुपर्छ। सम्बन्धन प्राप्त क्याम्पस, सम्बन्धन प्राप्त महाविद्यालय भन्नाले विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस, सम्बन्धन प्राप्त महाविद्यालय सम्झनुपर्छ। यिनीहरूमा यसले क्याम्पस भनेर आफ्नो मातहतका क्याम्पस अथवा यो विश्वविद्यालय पुनर्संरचना गर्न र ऐन नियमको संशोधन प्रक्रिया, यसमा तपाईँका कुरा सबै आउँछन्। राख्ने हो भने त्यहाँ राख्नुहोस् न,
त्यो छलफलको क्रममा पछि पुनर्संरचनाको बेलामा
त्यहाँ राख्दा भयो नि त। ऐनमा राख्नुपर्छ कि नियममा राख्नुपर्छ कि पुनर्संरचना गर्दा यो ठाउँमा उल्लेख गरेर यसरी राखौँ भन्ने त्यो ठाउँमा हो नि त, त्यहाँ राख्नु होला न।
यो अहिले नीति पास गरेपछि त्यो त्यसपछिको बहसमा हामी सँगै हुन्छौँ, सँगसँगै हुन्छौँ यसमा।
ठिक छ, यो ठुलो कुरा भएन।
हस्, thank you. पास गर्नु।
म
अलिकति अब तपाईँहरूलाई केही अन्याय सन्याय परेको फिल भएर अलिकति सेन्सिटिभ हुनुभएको हो कि, नत्र भने यो खास ठाउँमा चाहिँ ध्यान दिनुपर्छ, अघि पछि चाहिँ त्यस्तै हो क्या। होल्डरहरूका कुरा पनि सुन्नुपर्छ। यसै कारण विद्यार्थी प्रतिनिधि, कर्मचारी प्रतिनिधि, शिक्षक प्रतिनिधि सबै राखेको, प्राध्यापक सङ्घका प्रतिनिधिहरू सबै राखेको र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गराएर यसको कम्पोजिसन त्यस्तो बनाएको सिनेटको, त्यसै कारण हो। त्यसकारण यसलाई हामीले छलफल गर्ने, तर छलफल चाहिँ प्री सिनेट भन्नुभयो नि, फाइनल छलफल प्री सिनेटमा गर्नुहोस्, त्योभन्दा अगाडि इन्फर्मल कुराहरू गर्नुहोस् साथीहरूले, यहाँको व्यवस्थापन र अरू सिनेट मेम्बरहरूले। अर्को कुरा सिनेट मेम्बरहरूको आफ्नै सक्रियता पनि चाहियो। खालि सूचनाको हक पाइन्छ कि पाइँदैन भनेर अलिकति सूचनाको हक प्राप्त गर्ने कोसिस पनि गरौँ, आफैले पनि के भइराखेको छ, कसो भएको छ भन्ने कुरा। यो अलिक हामी पोजिटिभ इन्टरेक्टिभ त्यस ढङ्गले जाउँ र अन्डरस्ट्यान्डिङ मुख्य कुरा हो है।
हामीले बनाउन खोजेको राम्रो, सबैको मनसाय राम्रो गर्ने हुन्छ, तर यहाँनिर के बुझ्नुपर्छ भनेदेखि फेरि इन्ट्रेस्ट फरक फरक हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि त। प्राध्यापकका इन्ट्रेस्ट र विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन, कर्मचारीका इन्ट्रेस्ट र प्राध्यापकका इन्ट्रेस्ट मिल्दैन, विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन। त्यसै गरेर अरू अरू संकायका इन्ट्रेस्टहरू नमिल्न, विभिन्न संकायका विभिन्न इन्ट्रेस्ट हुन सक्छन्। त्यस्तै गरेर 8 नम्बरको मुद्दामा अहिले सिनासको तर्फबाट देखियो कि त्यहाँनिर अलिकति कन्ट्राडिक्सन रहेछ अथवा क्ल्यास अफ इन्ट्रेस्ट त्यहाँ देखियो। रेक्टरजीले पछि पनि यो त मेरै एजेन्डा हो भनेर अलिकति जोड पनि गर्न खोज्नुभयो, अथवा अध्यक्षले एजेन्डाबाट आज ड्रप गरेकोमा उहाँलाई चित्त बुझिया छैन भन्ने कुरा पटक पटक भनेकोबाट त्यो बुझिन्थ्यो पनि। तर पनि त्यो कस्तो हुन्छ भने विश्वविद्यालय त अब यो देशको शिक्षाको लागि चाहियो हो नि त। शिक्षालाई विस्तार गर्ने, शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षा सबैको पहुँचभित्रको विषय बन्न सकोस् र सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले शिक्षा एउटै फ्याकल्टी एउटै विषय त होइन, अनेक विषयहरू हुन्, ती सबै विषयमा हामी उठ्नु पर्यो, सिङ्गो सामाजिक जीवन उठाउने गरीको शिक्षा हुनु पर्यो भन्ने कुरा हो। सबैका उद्देश्यहरू एउटै हुन् र यी सबैको इन्ट्रेस्टहरू एक ठाउँमा ल्याएर राख्दाखेरि फेरि नेसनल इन्ट्रेस्ट बन्छ। नेसनल इन्ट्रेस्ट भनेको के हो भने सबैका इन्ट्रेस्टहरूलाई नरम गरम मिलाएर राख्यो भनेदेखि त नेसनल इन्ट्रेस्ट भइगयो नि। नरम गरम मिलाउन चाहिँ फेरि तयार पनि हुनुपर्छ। त्यसो भएर आज मैले अलिकति छलफल गर्दाखेरि राम्रै भयो, कुराहरू भेन्टिलेट पनि भए र के के कुरामा भोलि छलफलमा केन्द्रित हुनुपर्ने रहेछ हामीले भन्ने कुरा पनि थाहा भयो। अस्ति नै हामीले पारित गरेको भए अब सबै साथीहरूको समय मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा हो, मेरो पनि मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर मिलाउनु पर्छ। पोखराको त 3, 4, 5 त्यसै अनुसार मैले 7 भनेको त 7 गते र 13 गते फेरि कन्भोकेसन छ। कन्भोकेसनको सम्बन्धमा साथीहरूले उठाएका प्रश्नहरूमा मैले मेरो ध्यान गएको छ, तर अल अफ सडन फेरि केही चिज गर्न खोज्यो भने अर्कोतिर धेरै टाढा जम्प गर्ला कि भन्ने डर हुन्छ र अस्वाभाविक हुनसक्छ भन्ने कुरा हुन्छ।
के भन्नु पर्यो यो त हाम्रो यसमा छलफलै नगर्ने विचार हो र?
त्यसलाई हामीले छलफल गर्ने, विचार विमर्श गर्ने र परिमार्जित गर्ने काम चाहिँ गर्नुपर्छ।
यसमा छलफलै नगर्ने विचार हो र?
एउटा कुरा चाहिँ म भन्न चाहन्छु, शिक्षा क्षेत्र मुक्त मनले चल्न पाउनुपर्छ, मुक्त मनले। तर मुक्त मनले चल्दा नियम कानुनभित्र प्रक्रियाभित्र चल्नुपर्छ। साथीहरूले उठाउनुभएका प्रश्नहरू ती हुन्। अर्को कुरा, त्रिभुवन विश्वविद्यालयको सर्वोच्च संस्था, संस्थागत हिसाबले सर्वोच्च संस्था भनेको सिनेट नै हो। नीति यसैले पास गर्छ, कार्यक्रम यसैले पास गर्छ, बजेट यसैले पास गर्छ, जस अन्तर्गत त्रिभुवन विश्वविद्यालय चल्छ। त्रिभुवन विश्वविद्यालय मातहतका सम्पूर्ण शिक्षण संस्थाहरू यसै अन्तर्गत चल्छन्। यो स्वायत्तता व्यक्तिगत होइन, यो सिनेटको स्वायत्तता हो। सिनेट मार्फत प्रत्यायोजन गर्दै लगिने, अधिकार प्रत्यायोजन गर्दै लगिने स्वायत्तता हो सिनेट मार्फत। कुलपतिले पाएको अधिकार दुईटा कुरा छ। एउटा कानुनले कुलपतिलाई अधिकार दिया होला, अर्को सिनेटले अधिकार दिएको हुन्छ। अध्यक्षको हैसियतले गर्ने काम कर्तव्य छन् नि त, त्यसलाई अरू साथीहरूले पनि, सहकुलपतिले पनि कानुन मार्फतै अधिकार पाएको हुन्छ, कानुनबाटै। उपकुलपतिले पनि, रेक्टरले पनि, रजिस्ट्रारले पनि, डिनहरूले पनि, सबैले पनि कानुन अन्तर्गतै अधिकार पाएको हुन्छ। आफ्नो आफ्नो ठाउँमा सबै स्वायत्त छन्। अर्को कुरा, स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो, ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिरहेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन। तर अनि म अध्यक्ष होइन यो सभाको, अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भन्नुला, तपाईँको कुरा सुन्छु भन्नुला, तपाईँ एकछिन पर्खिनुहोस् भन्नुला, यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि। सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने मेरो काम कर्तव्य अधिकार मध्येकै कुरा हो। काम कर्तव्य र अधिकार लेखा हुन्छ नि त्यसमा चाहिँ सभालाई मर्यादित व्यवस्थित ढङ्गले एजेन्डा केन्द्रित गरेर सञ्चालन गर्नुपर्छ। त्यो मेरो कामभित्र पर्छ। त्यसो गर्दाखेरि हस्तक्षेप हुँदैन। साथीहरूले प्रश्न उठाउनुहुन्छ, हस्तक्षेप गरेको होइन। अलिकति अब शैलीमा तलमाथि पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा होला, तर उठाउने अधिकारको कुरा हो। कसरी उठाउने त्यसलाई परिष्कृत गर्दै जानुपर्छ। तर उठाउनु यो हस्तक्षेपको कुरा होइन, केही होइन, तर मर्यादासहित उपयुक्त ढङ्गले र एकदम सकारात्मक ढङ्गले यसलाई सकारात्मक धारणाका साथ उठाउनुपर्छ कि राम्रो निष्कर्ष निकालौँ भनेर। अब हस्तक्षेप होइन, निर्णय गर्छ नि त यो संस्थाले। कुलपतिलाई कुनै कुनै मन नलागेका कुरा पनि यसो गरौँ भनेपछि त मैले साथीहरूले भन्नुभयो यसो भनेर ध्यान दिनै पर्छ। खुरुखुरु पास भयो पास भयो भनेर हुँदैन। त्यसै गरेर अब उपकुलपतिजीलाई लाग्यो होला यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर। पाए हुन्थ्यो भनेको गर्न पाउनु चाहिँ विश्वविद्यालयको स्वायत्तता होइन। त्यसो भएर त्यो कुरालाई चाहिँ छुट्याउनुपर्छ है, छुट्याउनुपर्छ। हामी सबैले साना कुरामा नअल्झिएर विश्वविद्यालयलाई प्रभावकारी सुदृढ बनाउनुपर्छ। हिजो मात्रै पनि अखबारमा छापियो, हिजो मात्रै पनि अखबारमा छापियो, प्रधानमन्त्रीको हस्तक्षेपले गर्दाखेरि विलम्ब भयो। अहिले पनि कसो कसो उपकुलपतिजीले कसो कसो एउटा शब्द भन्नुभयो, किन विलम्ब भयो भन्दाखेरि खोइ मैले राम्रो बुझिनँ, के भएर विलम्ब भयो? मैले त नगर्नुहोस् भनेको छैन, कसको नाम निकाल्नुहोस् भनेको छैन। मैले दुईवटा कुरा भनेको छु। विश्वविद्यालय शैक्षिक संस्था चलाउने तपाईँको जिम्मा हो, त्यो चल्ने गरी काम गर्नुहोस्। अर्को निष्पक्ष र मेरिटोक्रेसीमा आधारित भएर गर्नुहोस्। मेरिटोक्रेसीमा क्वेसन नउठोस् है, मैले त्यो भनेको छु। त्यो भन्नु मेरो कर्तव्य होइन र। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्। मैले जहिले भन्ने पनि त्यही हो। अस्तिका दिन बेलुका भेट भएको थियो, मैले भनेको थिएँ मेरो कुनै हस्तक्षेप छैन, चलाउने उपकुलपतिको हैसियतले तपाईँले चलाउनुपर्छ विश्वविद्यालय तपाईँको नेतृत्वमा, तर मेरिटोक्रेसी साँच्चैको होस्। मैले त्यो त भन्नै पर्छ, मेरिटोक्रेसी साँच्चैको होस् र मेरिटोक्रेसी अनुसार मानिसको सेलेक्सन होस्। चलाउने कसरी त्यो कुरा पनि ख्याल राख्नु होला। यथार्थमा विद्यार्थी साथीहरूलाई लाग्ला हामी विभिन्न सङ्गठनसँग आबद्ध छौँ भन्ने लाग्ला, कोही पनि यहाँ भएको मान्छे आस्था कतै केही नभएको कोही पनि छैन। आस्था त हुन्छ त मान्छे। उहिले प्लेटोले भनेका थिए, 2500 वर्ष अगाडि प्लेटोले भनेका थिए, सबै मानिसहरू राजनीतिक हुन्, राजनीतिक प्राणी हुन्, मानिस भनेकै राजनीतिक प्राणी हुन् भनेको थियो। प्रश्न के हो भने यहाँ त्रिभुवन विश्वविद्यालयमा आएर मैले मेरो पार्टी होला कुनै, मेरो पार्टी छ भनेर मेरो पार्टीका कुरा गर्ने, मेरो पार्टीका काम गर्ने होइन, यहाँ आएर विश्वविद्यालयको काम गर्नुपर्छ मैले।
अरू साथीहरूले पनि त्यस्तै हो। के उद्गम थियो, के जात, के थर, के राजनीतिक उद्गम, कुन विद्यार्थी सङ्गठनमा हिजो काम गर्थ्यो, कुन कता काम गर्थ्यो, त्यो बेग्लै कुरा होला। तर यहाँ यो सिनेटमा आएपछि हाम्रो ध्यान विश्वविद्यालयको उन्नयनमा मात्रै हुन्छ, अरू कुरामा हुँदैन। हो, त्यस हिसाबले सबैले काम गरौँ भन्ने कुरा हो। कुनै हस्तक्षेप गरेर विलम्ब भएको चाहिँ होइन। यदि मबाट हस्तक्षेप भएको छ भन्ने हो भने, त्यस कारणले भन्ने हो भने त्यो चाहिँ होइन। अन्त कहाँबाट भयो मलाई थाहा छैन, तर नाम आउँछ सधैँ मेरो। जो मैले हस्तक्षेप गर्दै गर्दिनँ भनेको छु, निकाल्नुहोस् न नाम। तर फेरि पनि म के भन्छु भने, मैले तपाईँलाई अलिकति बढी प्राइभेटली भन्ने कुरा थियो, यहाँ त्यो विषय आयो र के भएर पो विलम्ब भएको भन्नु हो। अहिले भर्खर पनि स्पष्टीकरण दिनुभएको थियो नि, कुनै के भएर विलम्ब भयो भन्नु। अरू के भयो मलाई थाहा छैन, मबाट हस्तक्षेप भएको छैन, हुँदैन। तर मैले मेरिटोक्रेसी हुनुपर्छ त भन्छु नि त, त्यति त्यो भन्दिनँ मैले। अनि कुलपतिले उपकुलपतिलाई राम्ररी काम गर्नुहोस्, निष्पक्ष भएर काम गर्नुहोस् भन्दैन। अनि अटोनोमी भनेको उपकुलपतिको हुने, कुलपतिको नहुने। कुलपति चाहिँ युनिभर्सिटीभित्रको होइन र। त्यसकारण कुलपतिको मुख्य दायित्व के हुन्छ भने विश्वविद्यालय अप्ठ्यारोमा नपरोस्, राम्ररी अगाडि बढोस् भन्ने कुरामा कुलपतिले ध्यान दिन्छ, प्रश्न गर्छ। त्यसो गर्दाखेरि इन्टरफेयर ठान्नु हुँदैन, इन्टरफेयर होइन। मैले गरेको पनि छैन, गर्दा पनि गर्दिनँ, म साथीहरूलाई भन्दैन चाहन्छु। त्यसो भएर अब छिटो निकालौँ। साँच्चै अघि साथीहरूले कुरा उठाउनु भयो नि, डिनहरूलाई निमित्त डिन, 4 महिनादेखिका निमित्त डिनको हिसाबले होइन कि नयाँ नियुक्त डिन यसमा सामेल गर्नु पर्थ्यो। अब 7 गते हामी इन्फर्मल्ली भेट हुँदाखेरि पनि कमसेकम नयाँ नियुक्त गरेका डिनहरू लिएर आउनुहोस्, त्यो गरौँ। मेरो चाहिँ त्यो आग्रह हो।
7 गते अनौपचारिक रूपमा बस्छ, औपचारिक बैठक होइन,
अनौपचारिक औपचारिक बैठक गर्नु पर्दैन 7 गते, अनौपचारिक ढङ्गले चाहिँ के के गर्नुपर्छ छलफल।
पर्दैन, छलफल।
साथीहरूका अझै भनौँ भनौँ लाग्ने कुराहरू मैले देखेको छु र त्यसको अर्थ छ हामीहरू कानुन बनाउने ठाउँमा छौँ, पोलिसी निर्माण गर्ने ठाउँमा छौँ। यो त विश्वविद्यालयको मात्रै पोलिसीको कुरा हुन्छ, तर विश्वविद्यालयको पोलिसी अन्तका पोलिसीसँग पनि सम्बन्धित हुन्छ, अरू कानुनले पनि यसलाई चाहिँ नियन्त्रित गरेका हुन्छ। त्यसकारण जरुरी छ यस्तो कुराहरू। र यसमा चाहिँ सचिवजीहरू पनि 7 गते 11 बजे, पुस 7 गते 11 बजे लोकेसन जहाँ भन्नुहुन्छ तपाईँहरू यहीँ गरे पनि हुन्छ, मान्छे यहीँ नै हो होइन, ठिक छ यहीँ।
विश्वविद्यालयमै बस्नु।
ल आज टुङ्ग्याउँ त है।